नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरू मिलेर हरेक कक्षाका, हरेक विषयका, हरेक फ्याकल्टीका, हरेक विषयका, हरेक पाठको भिडियोहरू हामीले बनाएर हाम्रो च्यानलमा राखिसकेका छौँ। र यदि तपाईलाई पढ्न मन लाग्छ र मसँग मेटेरियलहरू छैन भनेर अब तपाईहरूले चिन्ता लिनुपर्ने छैन, किनभने तपाईहरूकै लागि भनेर हामीले विभिन्न लेभलहरूको हरेक विषयका हरेक पाठहरू बनाएर हाम्रो च्यानलमा हालिसकेका छौँ। र तपाईको काम भनेको के हो त? केवल हाम्रो च्यानलमा जाने र त्यहाँ गएर आफूले नजानेका कुराहरू खोजी खोजी पढ्ने र तपाईहरूले पढेर हामीलाई सहयोग गर्ने काम तपाईहरूको हो है त। र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि सर्चमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ। त्यहाँ तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई देख्नुहुनेछ र मलाई विश्वास छ त्यहाँ गएर तपाईले नजानेको कुराहरू खोजी खोजी पढ्नुहुनेछ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ र लाइक र सेयर पनि गर्नुहुनेछ। र सक्नुहुन्छ भने तपाईले हाम्रो च्यानलको बारेमा आफ्नो छरछिमेकमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई केही थोरै कुराहरू भनिदिन सक्नुहुन्छ है त। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, सदा झैँ आज पनि म तपाईहरू सामु उपस्थित भइसकेको छु कक्षा 3 को मेरो नेपाली भन्ने विषय लिएर है त। आज हामी के पढ्छौँ भाइ बहिनीहरू? कक्षा 3 को मेरो नेपाली भन्ने विषय पढ्न जाँदैछौँ है त। अनि तपाईहरूलाई कस्तो छ त? सबैजना ठिक हुनुहुन्छ त? सबैजनालाई सन्चो छ? तपाईहरूलाई के कस्तो छ ल भन्नुहोस् त। मलाई विश्वास छ सबैजना सुस्वास्थ्य हुनुहुन्छ होला। अनि अहिले त स्कुलहरू बन्द भइरहेको छ, तपाईहरूलाई के कस्तो लागिरहेको छ भन्नुहोस्। पक्कै पनि रमाउनु भएको होला, स्कुल जानु पर्दैन भनेर र खुसी हुनुभएको होला। त्यस्तो होइन है भाइ बहिनीहरू, हामीहरू स्कुल जानुपर्छ। अनि तपाईहरूले पढ्नुभयो त? मैले दिएका गृह कार्यहरू गर्नुभयो त? पक्कै पनि गर्नुभएको छ होला। ल गर्नुभएको रहेछ, धेरै खुसी लाग्यो। गृह कार्यहरू गर्नुहोला है। र यो पाठ 15 सम्म त हामीले पढिसक्यौँ। तपाईहरूले केही प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ है त, सोध्नुहोला है। आफूले नजानेका कुराहरूलाई तपाईले सोध्नुपर्छ। ल ठिक छ, मलाई विश्वास छ त यदि तपाईहरूले जान्नु भएन, केही कुराहरू जान्नु भएन भने तपाईहरूले मलाई सोध्नुहुनेछ है त। ल भाइ बहिनीहरू, आज हामी के गर्छौँ त? आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ है त। कक्षा 3 को मेरो नेपाली भन्ने विषयको आज हामी नयाँ एकाइ सुरु गर्दैछौँ। र एकाइको नाम के छ होला ल भन्नुहोस् त। यहाँनिर लेखेको रहेछ ठुलो अक्षरमा, सबैजनाले पढ्नुहोस् त के लेखेको रहेछ? हाम्रो संस्कृति भनेर लेखेको छ। के लेखेको छ भाइ बहिनीहरू? हाम्रो संस्कृति भनेर लेखेको छ। अब तपाईहरूलाई थाहा हुनु पर्यो हाम्रो संस्कृति त भनेको छ, यो संस्कृति भनेको के हो त? के होला ल भन्नुहोस् त। तपाईहरूलाई थाहा छ संस्कृति भनेको के हो? पक्कै पनि थाहा छ होला। मैले कक्षा 2 मा पनि तपाईहरूलाई पढाइसकेको थिएँ। संस्कृति भनेको के हो? तपाईहरूको चाडपर्वहरू है त, पूजाहरू गर्नुहुन्छ, त्यो व्रतबन्धहरू गर्नुहुन्छ, तपाईहरूको के हुन्छ अर्को बिहेहरू आदिहरू के हुन् त? हाम्रा संस्कृतिहरू हुन्। हामीहरू खुसी हुन्छौँ नि, हो यिनीहरू के हुन् त? हाम्रो संस्कृतिहरू हुन्। संस्कृति भनेको के रहेछ त? सामान्य भाषामा बुझ्दाखेरि हाम्रो चाडपर्वहरू रहेछन्, हामीले गरिने पूजाहरू रहेछ भनेर हामीले बुझ्नुपर्छ है त। ल तपाईले संस्कृति भनेको के हो त्यो पनि बुझिसक्नुभयो। र आज हामी के पढ्छौँ त? यस हाम्रो संस्कृति भन्ने एकाइमा रहेको पहिलो पाठ, कति पहिलो पाठ तर कति पाठ 16 पढ्न जाँदैछौँ है त। हाम्रो संस्कृतिको पहिलो पाठ तर हाम्रो नेपाली विषयको पाठ 16 पढ्न जाँदैछौँ है। ल अब हामी पाठ 16 पढ्न थालेका छौँ। ल यो 1 नम्बरमा के लेखेको छ सबैजनाले पढेर सुनाउनुहोस् त मलाई। हो, यहाँ लेखेको रहेछ लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ भाइ बहिनीहरू? लय मिलाएर गाउनुहोस् भनेको रहेछ। र यहाँ तपाईलाई एउटा कविता दिएको रहेछ। जसरी हामीले अगाडिको पाठहरूमा पढिरहेका छौँ, प्रश्न नम्बर 1 मा सबैमा के छ त? कविताहरू छ है त। जसरी हामीले अगाडिको पाठहरूमा कविताहरू गायौँ, आज पनि यो पाठ 16मा पनि कविता गाउनेछौँ र यो कविताले के सन्देश दिन खोजेको छ यो पनि हामीले बुझ्नेछौँ है त। र यो कविताको शीर्षक के होला ल भन्नुहोस् तपाईहरूले। हो, यो कविताको शीर्षक रहेछ घरै विद्यालय भनेको छ। के भनेको छ? घरै विद्यालय। हाम्रो घर नै के हो? विद्यालय हो। पहिलो विद्यालय को हो त? हाम्रो घर हो। र पहिला गुरुहरू को हुन् त? हाम्रा आमा बुवाहरू हुन् भनेर तपाईले बुझ्नुपर्ने हुन्छ है त। तपाईले घरमा के के सिक्नुभयो त? बोल्न सिक्नुभयो, हिँड्न सिक्नुभयो हैन त? त्यस्तै खान सिक्नुभयो हो, आदि इत्यादि कुराहरू तपाईले धेरै कुराहरू आफ्नै घरमा सिक्नुभएको छ। र सिक्ने कुरा कसले सिकाउँछ? गुरुहरूले सिकाउँछ। अब हामीले बुझ्यौँ कि ए हाम्रा बुवा आमाहरू पनि गुरुहरू हुनुहुने रहेछ, शिक्षकहरू हुनुहुने रहेछ भनेर बुझ्नुपर्छ है त। जसरी मैले तपाईलाई कक्षा 3 को नेपाली किताब पढाइरहेको छु, तपाईको लागि म के भएँ? गुरु भएँ। त्यस्तै तपाईहरूका गुरुहरू को को हुनुहुने रहेछ? आमा बुवाहरू पनि हुनुहुने रहेछ भन्ने कुरा तपाईले थाहा पाउनु पर्यो है त। ल, यो घरै विद्यालय कविता पढ्नुभन्दा अगाडि तपाईहरूले यो चित्रमा हेर्नुहोस्। तल दिएको चित्रमा के के देख्नुहुन्छ त? हो, यहाँ एउटा घर छ र यहाँ एउटा परिवारको चित्र दिएको छ। यो परिवारमा को को हुनुहुन्छ त? हजुरबा हुनुहुने रहेछ, हजुरआमा हुनुहुने रहेछ, त्यस्तै बुवा आमा हुनुहुने रहेछ, सानो भाइ रहेछ, सानी बहिनी रहेछ र तपाईँ हुनुहुने रहेछ। हेर्नुहोस्, यहाँनिर तपाईँ बिचमा हजुरबुवा र हजुरआमाको बिचमा बस्नुभएको छ है त। यसरी हामीले यो चित्र हेरेर बुझिसक्यौँ यो के को चित्र रहेछ त? एउटा परिवारको चित्र दिएको रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यस्तै तपाईँको परिवारमा को को हुनुहुन्छ? पक्कै पनि हजुरबा, हजुरआमा, काका काकीहरू हुनुहुन्छ होला है त, ठुलो बुवा ठुली आमाहरू र त्यस्तै दाई दिदीहरू हुनुहुन्छ होला है। ल, अब हामी यो मेरो यो घरै विद्यालय भन्ने कविता सुरु गर्छु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला र सक्नुहुन्छ भने म सँगसँगै पढ्नुहोला है त, लय हालेर पढ्नुहोला। ल, मैले पढ्न सुरु गरेँ। हजुर बुबा जीवनको बाटो देखाउने, हजुर आमा तोते बोली बोल्न सिकाउने, भन्नुहुन्छ बुबा सधैँ राम्रो पढ्नुपर्छ, भन्नुहुन्छ आमा सधैँ अघि बढ्नुपर्छ, दाजु दिदी काका काकी मायाका हुन् खानी, तिनैबाट ज्ञान लिई बन्नुपर्छ ज्ञानी, बुढापाका किताब हुन् ज्ञान दिने राम्रो, नातागोता शिक्षक हुन् ख्याल गर्ने हाम्रो, छोरा छोरी भान्जा भान्जी विद्यार्थी हुन् प्यारा, परम्परा संस्कृतिमा ज्ञान हुन्छ सारा, आफ्नै घरबाट राम्रो बानी सिक्न सके, घरै हाम्रो विद्यालय हो ज्ञान झिक्न सके भनेर एउटा कविता दिएको रहेछ मेरो घरै विद्यालय भन्ने। यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र तपाईहरू सबैजनाले लय हालेर पढ्नुभयो त? पक्कै पनि पढ्नुभयो होला, कतिपय भाइ बहिनीहरूले पढ्नुभएको छैन होला है त। ल, म फेरि गाउँछु, तपाईहरू म सँगसँगै गाउनुहोस् है। ल, अब सबैजनाले पढौँ एकैचोटि। हजुर बुबा जीवनको बाटो देखाउने, हजुर आमा तोते बोली बोल्न सिकाउने, भन्नुहुन्छ बुबा सधैँ राम्रो पढ्नुपर्छ, भन्नुहुन्छ आमा सधैँ अघि बढ्नुपर्छ, दाजु दिदी काका काकी मायाका हुन् खानी, तिनैबाट ज्ञान लिई बन्नुपर्छ ज्ञानी, बुढापाका किताब हुन् ज्ञान दिने राम्रो, नातागोता शिक्षक हुन् ख्याल गर्ने हाम्रो, छोरा छोरी भान्जा भान्जी विद्यार्थी हुन् प्यारा, परम्परा संस्कृतिमा ज्ञान हुन्छ सारा, आफ्नै घरबाट राम्रो बानी सिक्न सके, धेरै हाम्रो घरै हाम्रो विद्यालय हो ज्ञान झिक्न सके भनेर हामीले यो घरै विद्यालय भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू। हामीले कविता त पढ्यौँ, अब यो कविताले हामीलाई के ज्ञान दिन खोजेको छ यो हामीले बुझ्नुपर्छ है त। के रहेछ, जसरी हामी विद्यालयमा गएर धेरै ज्ञानहरू सिक्छौँ त्यस्तै ज्ञानहरू हामीले घरमा पनि बसेरै सिक्न सक्छौँ। हाम्रा नातागोताहरू, हाम्रा घरमा रहेका सदस्यहरू जस्तै हजुरबुवा हजुरआमाहरूबाट हामीले धेरै कुरा सिकेका छौँ। तपाईँले सम्झनुहोस् त, तपाईँलाई बोल्न कसले सिकायो भाइ बहिनीहरू? पक्कै पनि हजुरबुवा हजुरआमाले सिकाउनु भएको होला। ताते ताते गर्दै तपाईँलाई खेलाउँदै खेलाउँदै है, हुर्काउँदै हुर्काउँदै ठुलो बनाउनु भयो, धेरै कुराहरू सिकाउनु भयो। आमा बुवा भन्ने शब्दहरू बोल्न सिकाउनु भयो है त। र त्यस्तै हाम्रो बुवा मम्मीले हामीलाई के भनेर सिकाउनुहुन्छ ल भन्नुहोस् त? राम्रो पढ्नुपर्छ है, राम्रो पढ्नुपर्छ, समाजमा राम्रो हुनुपर्छ, अगाडि बढ्नुपर्छ, अब्बल हुनुपर्छ भनेर हाम्रो बुवा आमाले सिकाउनुहुन्छ नि। हो, हामी पनि यो विद्यालयमा आएर यसरी पढिरहेका छौँ। किन होला? किन होला भाइ बहिनीहरू? किनभने राम्रो मान्छे बन्नलाई, असल मान्छे बन्नलाई है त, समाजमा राम्रो मान्छे बन्नको लागि हामी अहिले स्कुलमा आएर पढिरहेका छौँ। तपाईँहरू पनि अहिले पढिरहनु भएको छ राम्रो र असल मान्छे बन्नको लागि। र यस्ता ज्ञानहरू, यस्ता शिक्षाहरू हामीले कहाँबाट पनि पाउन सक्छौँ रे? घरका परिवारहरूबाट पनि पाउन सक्छौँ। त्यस्तै दाजु दिदी, काका काकी मायाका हुन् खानी, तिनैबाट ज्ञान लिई बन्नुपर्छ ज्ञानी। बुढापाका किताब हुन् ज्ञान दिने राम्रो, नातागोता शिक्षक हुन् ख्याल गर्ने हाम्रो। हेर्नुहोस् त, तपाईँहरूले कसले ख्याल गर्छ भन्नुहोस् त? घरका सदस्यले पनि ख्याल गर्छन् भने बाहिरका तपाईँका नातागोता पर्ने जस्तै अङ्कल आन्टी, हजुरबा, मामा माइजू भन्नुहुन्छ नि, घर छेउछाउका नातागोताहरूले पनि तपाईँको ख्याल गर्छन्। त्यस्तै बुढापाका किताब हुन् ज्ञान दिने राम्रो भनेको छ। पुराना पुराना किताबहरूले के गर्छ त? मानिसलाई धेरै धेरै ज्ञान दिन्थ्यो। अहिलेका किताबहरू कस्तो हुन्छ? हुन त कुराहरू हुन्छ तर हामीले बुझ्न सक्दैनौँ, के भन्न खोजेको हो भन्ने कुराहरू हामीले राम्रोसँग बुझ्न सक्दैनौँ है त। त्यस्तै पुराना पुराना किताबहरू तपाईँहरूलाई थाहा होला, महाभारत रामायण भनेर सुन्नुभएको छ? सुन्नुभएको छ होला, तर हेर्नुभएको छैन होला। अबदेखि तपाईँले के गर्नु पर्यो त? कार्टुन हेर्ने, सिरियल हेर्ने समयमा के गर्नु पर्यो? महाभारत हेर्नु होला त, त्यस्तै रामायणहरू हेर्नुहोस् त। हो, तपाईँले त्योबाट धेरै ज्ञानहरू लिन सक्नुहुन्छ है त। तपाईँको जीवन राम्रो बन्छ, राम्रो मान्छे बन्नुहुन्छ है। धर्मका कुराहरू गर्ने, धर्मका फिल्महरू हेर्ने है त, चलचित्रहरू हेर्ने, त्यस्तो कामहरू गर्नुहोला है। तपाईँले धेरै ज्ञानहरू पाउनुहुन्छ। त्यस्तै यहाँ लेखेको छ परम्परा संस्कृतिमा ज्ञान हुन्छ सारा। हेर्नुहोस् त, हाम्रो संस्कृतिहरूमा पनि धेरै के छ, ज्ञानहरू छन्। तपाईँले चाडपर्वहरू मनाउनुहुन्छ, दसैँ मनाउनुहुन्छ, तर के कारणले दसैँ मनाएको हो भन्ने कुरा त थाहा छैन तपाईँलाई। ए तपाईँले त के भन्नुहुन्छ, के सोच्नुहुन्छ? पैसा पाइन्छ, टिका लाउनु जानुपर्छ, दसैँ आए हुन्छ भन्नुहुन्छ नि। तर त्यसको पनि कारण छ। त्यो कारणहरू तपाईँले थाहा पाउन सक्नुहुन्छ। कसरी सर, कसरी थाहा पाउने भन्नुहुन्छ भने अब गएर घरमा गएर आफ्नो हजुरबुवा हजुरआमालाई सोध्नु पर्यो, हामीले किन दसैँ मनाउँछौँ, किन संस्कृतिहरू मनाउँछौँ, हामीलाई भन्नुहोस् भन्नुपर्छ है त। र उहाँहरूले तपाईँहरूलाई भन्नुहुन्छ यस्तो यस्तो कारणले दसैँ मनाएको हो, संस्कृतिहरू मनाएको हो भनेर तपाईँलाई ज्ञान दिनुहुन्छ। र त्यो ज्ञान आफ्नो हजुरबुवा र हजुरआमाले दिएको ज्ञानलाई राम्रोसँग तपाईँले अँगाल्नु भयो भने के हुन्छ, तपाईँको जीवन राम्रो हुन्छ है त। ल, आजदेखि तपाईँहरूले के हेर्ने सुरु गर्ने भने मैले हो, कार्टुन हेर्ने समयमा रामायण हेर्नुहोस्। यहाँ मैले लेख्दैछु रामायण हेर्ने, त्यस्तै अर्को महाभारत हेर्ने है त। ल, यति दुईटा तपाईँले हेरेर सक्नुहोला अनि मलाई फोन गर्नुहोला। मैले यहाँ तल नम्बर दिन्छु अहिले भिडियोको अन्तिममा, सर मैले यो हेरिसकेँ भनेर तपाईँले फोन गर्नुपर्ने हुन्छ है त। ल, धेरै राम्रो। यसरी हामीले के गर्यौँ त, यो एक नम्बरमा दिएको थियो लय मिलाएर गाउनुहोस् भनेको थियो, हामीले गाइसकेका छौँ। र घरै विद्यालय भनेको थियो र हामीले यो कविता पढेर के थाहा पायौँ त? हामीले विद्यालयमा मात्र गुरुहरूले दिएर मात्र शिक्षा गुरुहरूले दिएको शिक्षा त पाउँछौँ र त्योभन्दा धेरै शिक्षाहरू हामीले कहाँ पाउने रहेछौँ त? घरमै पाउने रहेछौँ। हामीले सामान्य शिक्षाहरू, हामीले पढ्न लेख्न सिक्ने कुराहरू हामीलाई आफ्नै घरका सदस्यहरू हजुरबुवा हजुरआमाहरूले के गर्नुभएको रहेछ त? सिकाउनु भएको रहेछ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ होला है त। तपाईँले आफ्नो घरमा धेरै कुराहरू सिक्न सक्नुहुन्छ, स्कुल पनि जानु पर्दैन है त। र यसरी हामीले यो घरै विद्यालय भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू, र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नु भएको छ होला है त। ल अब हामी अगाडि बढौँ है, हुन्छ। ल अब सबैजना अगाडि हेर्नुहोस् त, यहाँ प्रश्न नम्बर 2 भनेर दिएको रहेछ। ल हेर्नुहोस्, यो प्रश्न नम्बर 2 मा के लेखेको छ? ल सबैजनाले पढ्नुहोस् त। हो, यहाँ लेखेको रहेछ शब्द छुट्याएर लेख्नुहोस् भनेको छ। यो कुरा हामीले अगाडिदेखि गर्दै आएको, अब त तपाईँलाई थाहा छ, ए यो शब्दलाई छुट्याएर लेख्ने त रहेछ नि भनेर तपाईँले बुझ्नुभयो होला। ल अब हेरौँ के छ, खोला नाला लेखेको छ। अब खोला नाला भनेको थाहा छ तपाईँलाई? पक्कै पनि थाहा छ। हो, खोलालाई एक ठाउँ लेख्यो, नालालाई एक ठाउँ लेख्यो। त्यस्तै डाँडा पारी भनेको के हो? डाँडाको पल्लोपट्टि। अब यसलाई छुट्याएर लेख्नुहोस्, कसरी लेख्न सकिन्छ? डाँडा, हेर्नुहोस् यहाँ दुईवटा शब्दहरू छन् है त। यहाँ एउटा खोला भयो, एउटा नाला भयो। हेर्नुहोस्, खोला एउटा शब्द, नाला एउटा शब्द। त्यस्तै यहाँ डाँडा एउटा शब्द, पारी एउटा शब्द लेख्नुहोस्। त्यसै गरी गाउँ र बेसी भनेको छ, गाउँ बेसी। गाउँ भनेको तपाईँहरू बसेको गाउँ भयो, बेसी भनेको के हो? सहर। सहरलाई हामीले बेसी पनि भन्छौँ है त। ल अब यहाँ लेख्नु पर्यो गाउँ एउटा ठाउँमा, बेसी एउटा ठाउँमा है त। दुईवटा शब्द एउटैमा रहेछ माथि, गाउँ बेसी, डाँडा पारी, खोला नाला भनेर यसरी दिएको रहेछ। हामीले के गर्यौँ त? शब्दहरूलाई छुट्याएका छौँ। त्यस्तै भिर पाखा भनेर पनि सुन्नुभएको छ। भिर एक ठाउँमा लेख्नु पर्यो, पाखा एक ठाउँमा लेख्नु पर्यो। त्यस्तै वन पाखा भनेको छ, हेर्नुहोस्। अब वन भनेको के हो? जङ्गल हो, तपाईँलाई थाहा, अथवा वन जङ्गल पनि दिन सक्छ। वनलाई एक ठाउँ, जङ्गललाई एक ठाउँ लेख्नु पर्यो, पाखा लेख्नु पर्यो है त यहाँ। त्यस्तै घाँसपात भनेको छ, घाँस एउटा शब्द हो, पात एउटा शब्द हो। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? शब्द छुट्याएर लेख्नुहोस् भनेको थियो, हामीले लेखिसकेका छौँ। के के लेखेछौँ त? ल यो पनि हामी बुझौँ है त। के के? खोला नालाबाट खोला एक ठाउँ, नाला एक ठाउँ लेख्यौँ। त्यस्तै डाँडा पारीबाट डाँडा र पारी, गाउँ बेसीबाट गाउँ बेसी, त्यस्तै भिर पाखाबाट भिर एक ठाउँ, पाखा एक ठाउँ, वन पाखाबाट वन एक ठाउँ, पाखा एक ठाउँ लेख्यौँ। त्यस्तै घाँसपातबाट घाँस लेख्यौँ र अर्को पात लेखेर यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? शब्दहरू हामीले छुट्याइसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यहाँ दिएको एउटा शब्दबाट एकै ठाउँ दुईवटा शब्द दिएको थियो, त्यसबाट हामीले शब्द शब्द छुट्याइसकेका छौँ है त। र यसरी हामीले प्रश्न नम्बर 2 सकिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल सबैजनाले पान्ना नम्बर 132 पल्ट्याउनुहोस् त।
पोइन्ट्सहरूसँग डिल गर्नुहुन्छ, ठिक छ।
ल हेर्नुहोस्, मैले पल्टाइसकेँ, तपाईँहरू पनि पल्टाइसक्नु भएको होला।
तपाईँले
ल यो 3 नम्बर भनेर दिएको रहेछ। अब यो 3 नम्बरमा के भनेको छ ल भन्नुहोस्।
डिस्टेन्स भयो,
हो, यहाँ लेखेको छ चित्रमा के गरिरहेका होलान् अनुमान गरेर भन्नुहोस् भनेको छ।
जे पनि डिल गर्नुहुन्छ।
हो, यो चित्रमा के गरिरहेका छन् अनुमान गरेर भन्नुहोस् भनेको छ यहाँ प्रश्नले। यहाँ के गरेका छन् ल भन्नुहोस् त। हो, तपाईँलाई थाहा भयो, यहाँ त होली खेलेका छन् भन्नुहुन्छ तपाईँले।
क्लास 9 10मा पनि अप्टिक्स भन्ने कुरा
के होली खेलेका छन् भनेर तपाईँले भन्नुभयो। यो हाम्रो एउटा संस्कृति हो है त।
एक्ज्याक्ट डेफिनेसन भन्नुपर्दा
तपाईँहरू पनि यहाँ चित्रमा दिए अनुसार होली खेल्नुभयो होला। ए पुरा हैन, रङहरू छ्याप्ने पानीमा। हेर्नुहोस् त यो पचका,
physics that study
यहाँनिर पचका भन्छ है त यसलाई। यस्तो किनेर के गर्नुहुन्छ, पानीहरू छ्याप्नुहुन्छ, गीत गाउनुहुन्छ, नाच्नुहुन्छ हैन। आफ्नो साथीहरूलाई पनि अबिरहरू दलिदिनुहुन्छ होला है त। राम्रोसँग होली खेल्नुपर्छ है। र कतिपय भाइबहिनीहरूको बानी कस्तो हुन्छ, नराम्रो तरिकाले होली खेल्ने, कपडाहरू तानातान गर्ने, त्यस्तो गर्नु हुँदैन है त। राम्रोसँग संयमित भएर होली खेल्नुपर्छ है।
यसमा एउटा के हुन्छ भने क्लोरिन,
र कतिपय भाइ बहिनीहरू के हुन्छ, आफूभन्दा सानो देख्यो भने त्यसलाई निमोट नामोट पारेर हैन कान सान तानिदिने, रुवाउने, त्यस्तो त्यस्तो गर्नुहुन्छ। त्यस्तो गर्नु हुँदैन है। र यसरी तपाईँले होली खेल्नु भएको छ होला है त। यहाँ के गरेको रहेछ त, यो चित्रमा होली खेलेका रहेछन् भनेर हामीले थाहा पायौँ। यो होली त लेख्यौँ र यसलाई नेपालीमा के भन्छ? फागु पूर्णिमा भन्छ है त, फागु भन्छ। होली भनेको के हो? रङहरूले खेलिने खेल हो है त, अबिर दलेर खेलिने खेल हो है। र यसलाई नेपालीमा हामीले फागु पूर्णिमा भन्छौँ है त, फागु खेल भन्छौँ। र तपाईँहरू सबैले यो होली खेल्नुभएको होला अथवा फागु पूर्णिमा मनाउनु भएको होला। यसरी हामीले यो 3 नम्बरमा लेखेको थियो, चित्रमा के गरिरहेका होलान् अनुमान गरेर भन्नुहोस् भनेको थियो। हामीले यो चित्र हेरेर अनुमान गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अगाडि बढौँ है त। ल सबैजनाले प्रश्न नम्बर 4 पढ्नुहोस् त।
त्यहाँबाट आउँछ।
यहाँ 4 नम्बरमा के भनेको छ पढ्नुहोस्। यहाँ भनिएको रहेछ शब्द शब्द जोडी कापीमा लेख्नुहोस् र पढ्नुहोस् भनेको छ। के भनेको छ अरे? शब्द शब्दहरू जोड्नु पर्यो हामीले। जसरी माथि के गर्यौँ, एउटा शब्दलाई टुक्रायौँ, शब्द शब्दमा छुट्याएर लेख्यौँ।
इन्टरनेट
त्यस्तै अब के गर्नु पर्यो, यहाँका शब्द शब्दलाई जोडेर लेख्नु पर्यो। माथि प्रश्न नम्बर 2 को हामीले जसरी टुक्रायौँ, यहाँ के गर्नु पर्यो त, जोड्नु पर्यो, ठ्याक्कै उल्टो गर्नु पर्यो है त। प्रश्न नम्बर 2 र प्रश्न नम्बर 4 ठ्याक्कै उल्टो उल्टो गर्नु छ है त। त्यस्तै कसरी जोड्नु पर्यो म यहाँ लेखिदिन्छु, तपाईँले आफ्नो कपीमा सार्नु होला है त। ल यसको सुरुको हेर्नुहोस्, यहाँ झार छ पात, अब लेख्नु पर्यो झारपात लेख्नु पर्यो है त। त्यस्तै मेलापात लेख्नु पर्यो, जोडेर लेख्ने भनेको छ है त। हेर्नुहोस्, जोडी कापीमा लेख्नुहोस् भनेको छ, तपाईँहरूले सार्नुहोस्। त्यस्तै अर्को के हुन्छ, घाँसपात हुन्छ। माथि घाँसपातले छुट्याएर के लेखेका थियौँ, घाँस एक ठाउँ पात एक ठाउँ। त्यस्तै मेलापातले छुट्याएर मेला एक ठाउँ पात एक ठाउँ लेखेका थियौँ, अहिले हामीले जोडेर लेख्यौँ। र अर्को के छ, सागपात हुन्छ है त, सागपात भयो। यसरी मैले यहाँ सुरुको गरिसकेको छु, शब्द शब्द जोडेर के गराएँ, नयाँ शब्द बनाएको छु है त। त्यसै गरी तपाईँहरूले अर्को पनि गर्नुहोस्। ल के के हुन्छ होला? हो सही भन्नुभयो, वनपाखा हुन्छ एउटा, वनपाखा। त्यसै गरी जोडेर लेख्नुहोस् भिर अनि पाखा, भिरपाखा। त्यस्तै लाखा अनि पाखा भयो है त, एउटै डिकोमा राख्नु पर्यो है। त्यस्तै डाँडा पाखा हुन्छ। हेर्नुहोस् यहाँ हामीले के गर्यौँ त, जोडेर लेख्यौँ, किनभने प्रश्नले हामीलाई भनेको छ शब्द शब्द जोडी कापीमा लेख्नुहोस् भनेको छ। जस्तै यहाँ हामीले जोडेर लेख्यौँ, यहाँ प्रश्न नम्बर 2 मा के गरेका थियौँ त हेर्नुहोस् त, शब्द शब्द छुट्याएर लेखेका थियौँ। हेर्नुहोस् वन पाखालाई कसरी लेखेका थियौँ, वन छुट्टै पाखा छुट्टै। त्यस्तै यहाँ तल के गर्यौँ, जोडेर लेख्यौँ, वन र पाखा एकै ठाउँमा जोडेर लेख्यौँ है त। यसरी हामीले प्रश्न नम्बर 4 सकिसकेका छौँ र तपाईँले पनि बुझेर आफ्नो कपीमा लेख्नु भइसक्यो होला, मलाई विश्वास छ, लेख्नुहोस् है त। लेख्नुभयो? ल ठिक छ, लेख्नुभयो, धेरै खुसी लाग्यो। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ प्रश्न नम्बर 5 भनेर दिएको छ। अब यो प्रश्न नम्बर 5 मा के दिएको छ, अब हामीले के गर्नु पर्यो, पहिला प्रश्न पढ्नु पर्यो अनि उत्तर दिने प्रयास गर्नु पर्यो। ल प्रश्न नम्बर 5 मा के लेखेको रहेछ ल भन्नुहोस् त। हो यहाँ लेखेको छ तलको जस्तै तालिका बनाई त्यसमा पर्ने शब्द कापीमा लेख्नुहोस् भनेको छ। के भनेको छ, तलको जस्तै तालिका बनाई त्यसमा पर्ने शब्द कापीमा लेख्नुहोस् भनेको छ। यहाँ धेरै शब्दहरू दिएको छन् हेर्नुहोस्, र हामीलाई यहाँ तल तालिका पनि बनाएको छ। एउटा के परिवार भनेको छ। अब परिवार भनेको के हो, परिवारमा को को सदस्य हुनुहुन्छ त्यो परिवारको तालिकामा लेख्ने। त्यस्तै शरीरका अङ्ग भनेर यहाँ लेखेको छ। तपाईँलाई थाहा छ होला शरीरमा के के अङ्गहरू पर्छन् भन्ने कुराहरू, त्यो यो शरीरको अङ्गको तालिकामा लेख्नु पर्यो। त्यस्तै सरसामान भनेको छ। सरसामान भनेको के हो यो पनि तपाईँलाई थाहा छ। यो पनि के गर्नु पर्यो, यहाँ तल सरसामान भनेर एउटा तालिका बनाउनु पर्यो र त्यहाँ लेख्नु पर्यो है त।
ल तपाईहरु लेख्नुहोस् है, के कहाँ पर्छ म भन्छु है त। आमा बुबा भनेको के हो? परिवारमा हुनुहुन्छ, आमा बुबा परिवारमा लेख्ने। त्यस्तै दिदीभाइ पनि परिवारमा, दाजुभाइ पनि परिवारमा लेख्ने। त्यस्तै दिदीबहिनी पनि कहाँ हुनुहुन्छ? परिवारमा पर्नुहुन्छ है त। परिवारको तालिकामा लेख्नुहोला, लेख्नुहोस् है, तालिका बनाएर लेख्नुहोस्। आमा बुबा परिवारमा पर्नुहुन्छ, लेख्नुहोस्। त्यस्तै दिदीभाइ पनि केमा पर्नुहुन्छ? परिवारमा। दाजुभाइ परिवारमा, दिदीबहिनी पनि परिवारमा। आमा छोरी कहाँ पर्नुहुन्छ? परिवारका सदस्यहरू हुन्, परिवारको तालिकामा लेख्नुहोला। त्यसैगरी बुबा छोरी पनि परिवारको तालिकामा लेख्नुहोस्। अब म यहाँ अर्को पेन्सिलले लेख्छु, हेर्नुहोस्। हात खुट्टा भनेको छ। यो हात खुट्टा भनेको के हो? हाम्रा शरीरका अङ्ग हुन्। अब तपाईँले कहाँ लेख्नु पर्यो त? शरीरको अङ्गको तालिकामा तपाईँले हात खुट्टा लेख्नु पर्यो है। हेर्नुहोस्, म भन्छु, तपाईँले सुनेर लेख्दै गर्नुहोला। त्यस्तै नङ मासु, नङ मासु भनेको पनि के हो? हाम्रो शरीरमा छ। हेर्नुहोस् त, तपाईँको हातको औँलामा के छ? नङहरू छन्। र यो सबै शरीर केले बनेर रहेको छ? हेर्नुहोस् त, तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ? मासु देख्नुहुन्छ। हो, त्यो नङ मासु के रहेछ? शरीरका अङ्ग रहेछ भनेर बुझ्यौँ। र तपाईँले के लेख्नु पर्यो? शरीरका अङ्गको तालिकामा नङ मासु लेख्नु पर्यो। त्यस्तै हात र मुख कहाँ पर्छ? कुन तालिकामा लेख्ने हो? शरीरका अङ्गमा। त्यस्तै नाक कान पनि शरीरका अङ्गमा। यो किताब कापी भनेर यहाँ लेखेको छ, हेर्नुहोस्। यो किताब कापी कहाँ पर्छ त? सरसामानहरू हुन् है त, सामानहरू हुन् नि त। किताब कापीहरू हामीले किन्न सक्छौँ, बेच्न सक्छौँ। यो के भयो? सरसामानहरू भए। त्यस्तै चुरापते पनि केमा? सरसामान। त्यस्तै बाला मुन्द्री तपाईँले कानमा लाउनुहुन्छ होला नि, बाला लगाउने मुन्द्रीहरू लगाउनुहुन्छ होला। यो बाला मुन्द्री पनि के हो त? सरसामानहरू हो। र कतिपय हाम्रा साना साना नानीहरूले चुरापते त लगाइसक्नु भएको छ होला पक्कै पनि। तपाईँहरूको स्कुलमा केही प्रोग्रामहरू भयो, कार्यक्रम भयो भने के गर्नुहुन्छ? नाच्दाखेरि चुरा पोते लगाएर हैन, चिटिक्क परेर लिपस्टिकहरू लगाएर नाच्नुहुन्छ होला नि गीतमा कम्मर मर्काउँदै। त्यस्तै बाला मुन्द्री पनि लगाउनुहुन्छ होला। बहिनीहरूले त लगाउनुहुन्छ र कतिपय भाइहरूले पनि ट्याक्क बाला लगाउनुहुन्छ कानमा है त। त्यस्तै भाँडा बर्तन भनेको के हो? यो पनि सरसामान हो भाइ बहिनीहरू। भाँडा बर्तन कहाँ लेख्ने? सरसामानको तालिकामा लेख्नु होला। त्यस्तै काँटा चम्चा भनेको पनि के हो? सरसामान हो। त्यस्तै डाडु पनिउ भनेको पनि के हो? सरसामान हो। थाल कचौरा भनेको छ यहाँ। यो थाल कचौरा भनेको पनि के हो त? भन्नुहोस्, के हो? हो, सरसामान हो। तपाईँले सरसामानको तालिकामा लेख्नुहोला। त्यस्तै सियो धागो भनेको छ। सियो धागो पनि के भयो त? भन्नुहोस्। हो, सरसामान भयो। र अर्को मन्जन बुरुस भनेको छ। मन्जन बुरुस पनि के भयो त? मन्जन भनेको के हो भन्नु होला। मन्जन भनेको कोलगेट भन्नुहुन्छ नि तपाईँले, हो, त्यसलाई हामीले नेपालीमा मन्जन भन्छौँ है त। र मन्जन बुरुस के हो त? सरसामान हो। त्यसैले हामीले यसलाई सरसामानको तालिकामा लेख्नुपर्छ है त। ल हेर्नुहोस्, यहाँ मैले विभिन्न रङहरू लगाइदिएको छु। तपाईँहरूले आफै बुझेर यी कुराहरूलाई कहाँ राख्नु पर्यो त? तालिका बनाएर परिवारको तालिकामा परिवारहरू, शरीरका अङ्गको तालिकामा शरीरका अङ्गहरू र सरसामानको तालिकामा सरसामानहरू लेख्नुहोला, भर्नुहोला है त। मैले भनिसकेको छु यहाँ दिएका शब्दहरू कहाँ कहाँ पर्छन् भनेर मैले भनिसकेको छु र तपाईँले बुझिसक्नु भएको छ होला र लेखी पनि सक्नुभयो होला है त। ल अब हामी यसरी 5 नम्बरको प्रश्न गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के रहेछ। ल 6 नम्बर प्रश्नमा गयौँ है त हामी। 6 नम्बरमा के छ भन्नुहोस् त। यहाँ लेखेको रहेछ पालै पालो पढ्नुहोस् भनेको छ। के भनेको छ? पालै पालो पढ्नुहोस् भनेको छ। अब हामीले के बुझ्यौँ? सबैजनाले पढ्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यहाँ के लेखेको छ? पञ्चे बाजा भनेर लेखेको छ। के लेखेको छ? पञ्चे बाजा भनेर लेखेको छ है त। र तपाईँहरूले पञ्चे बाजा बजेको बजाएको सुन्नुभएको छ कि नै, देख्नुभएको छ कि नै भन्नुहोस् त? पक्कै पनि देख्नुभएको छ होला। गाउँघरतिर बस्नुहुन्छ भने के हुन्छ, बिहेमा के हुन्छ, पञ्चे बाजाहरू बजाउँछन् नि। बिहेमा पञ्चे बाजा बजाउँदै नाच्नुहुन्छ होला, तपाईँहरू पनि नाच्नुभएको छ होला। हो, त्यही हो, ती बाजाहरू पाँचवटा बाजाहरू हुन्छन् जसलाई हामीले के भन्छौँ, पञ्चे बाजा भन्छौँ है त। ल पढ्दै जाउँ यो पञ्चे बाजामा के के छ भनेर, अनि हामीले बुझ्नेछौँ है त। ल अब हामी सबैजनाले पढौँ। यहाँ के रहेछ त, गुरु आमा र, हेर्नुहोस्, गुरु आमा र हेमाको बिचमा के रहेछ त, कुराकानी भएको रहेछ। के रहेछ? गुरु आमा र हेमा भन्ने विद्यार्थीको बिचमा के रहेछ, कुराकानी भएको रहेछ। हामीले यहाँ चित्रमा पनि देख्न सक्छौँ। हेर्नुहोस्, यो नानीको नाम हेमा हो र यहाँ को हो त, गुरुआमा हुनुहुन्छ। गुरुआमा भनेको के हो, म्याडम भन्नुहुन्छ तपाईँले, गुरुआमा। र यो हेमा भनेको विद्यार्थीको बिचमा कुराकानी भएको रहेछ। के को बारेमा? पञ्चे बाजाको बारेमा है त। ल अब पढौँ। हेमाले के भन्छन्? नमस्कार गुरुआमा भनेर हेमाले भनिछिन्। अनि गुरुआमाले के भन्नुभएछ? नमस्कार, तिमी हिजो किन विद्यालय नआएकी हेमा भनेर म्याडमले अथवा गुरुआमाले सोध्नुभएछ। के भएछ त? हेमा र गुरुआमा विद्यालयतिर जाँदै हुनुहुने रहेछ र ठ्याक्कै बिचमा के भयो, उहाँहरूको भेट भयो। हेमा र गुरुआमाको बिचमा भेट भयो र हेमाले के भनिन् त? नमस्कार गुरुआमा भनेर भनिछिन्। अनि गुरुआमाले के भन्नुभयो त? नमस्कार, तिमी हिजो किन विद्यालय नआएकी भनेर सोध्नुभएछ। अनि हेमाले के भनिन् त? हिजो मामाका छोराको बिहेमा गएकी थिएँ, त्यसैले विद्यालय आउन सकिनँ गुरुआमा भनेर हेमाले भनिछिन्। हिजो कहाँ गएकी रहेछिन् त हेमा? आफ्नो मामाको छोराको बिहेमा गएकी रहेछिन्, त्यसैले हिजो उनी विद्यालय जान सकिनछन् है त। त्यस्तै गुरुआमाले भन्नुभयो, बिहेमा त साह्रै रमाइलो भयो होला है भनेर हेमालाई सोध्नुभएछ। अनि हेमाले के भनिछिन् त? हो गुरुआमा, साह्रै रमाइलो भयो, पञ्चे बाजाको तालमा सबैजना नाच्यौँ भन्नुभयो। के भनिछिन् त हेमाले? साह्रै रमाइलो भयो नि, हिजो त म धेरै नाचेँ गुरुआमा, पञ्चे बाजा बजाएको थियो, त्यो पञ्चे बाजाको तालमा म घुमी घुमी नाचेँ भनेर हेमाले भनिछिन्। अनि गुरुआमाले के भन्नुभएछ त? तिमीलाई पञ्चे बाजाका बारेमा जानकारी थियो त भनेर सोध्नुभयो। तिमीले पञ्चे बाजा त भन्यौ, पञ्चे बाजाको ताल त भन्यौ, तिमीलाई पञ्चे बाजाको बारेमा केही जानकारी थियो कि नै भनेर सोध्नुभयो। अनि हेमाले भनिन्, पञ्चे बाजाका बारेमा सुनेकी त थिएँ, हिजो देख्ने अवसर पनि पाएँ। गुरुआमा, हिजो बुबाले यसका बारेमा मलाई धेरै कुरा बताउनु भयो भनेर हेमाले भनिछिन्। के भएछ? हेमा किन स्कुल नगएकी रहेछिन् त? मामाको बिहेमा, उनी मामाको बिहेमा, मामाको छोराको बिहेमा गएकी रहेछिन् र उनी के गरेछिन् त? त्यहाँ पञ्चे बाजाको तालमा नाचिछन् है त। अनि गुरुआमाले सोध्नुभएछ, तिमीलाई पञ्चे बाजाको बारेमा थाहा थियो त भन्दाखेरि हेमाले के भनिन्? मैले पञ्चे बाजा भन्ने त सुनेको थिएँ, तर त्यसको बारेमा केही थाहा थिएन, तर हिजो मैले देख्न पाएँ है त, देख्ने अवसर पाएँ र राति मेरो बुबाले मलाई यसको बारेमा धेरै कुराहरू सिकाउनु भयो भनेर हेमाले आफ्नो गुरुआमालाई भनिन्। अनि गुरुआमाले भन्नुभयो, ती बाजालाई किन पञ्चे बाजा भनिएको रहेछ त, ल भन त, के के सिक्यौ भनेर प्रश्न सोध्नुभएछ। हेमाले भनेछिन्, पाँचवटा बाजाहरूलाई, हेर्नुहोस्, पञ्चे बाजा भनेको के हो? पाँचवटा बाजाहरूलाई एकै पटक बजाइने भएकाले पञ्चे बाजा भनिएको रहेछ भनेर लेखेको छ। अब हामीले बुझ्नु पर्यो, पञ्चे बाजा भनेको त्यहीँ लेखेको छ, पञ्चे बाजा भनेको छ। पञ्चे भनेको पाँच, बाजा भनेको बाजाहरू, पाँचवटा बाजाहरू है त। पाँचवटा बाजाहरू एकै पटक बजाइने भएकाले पञ्चे बाजा भनिएको रहेछ भनेर यहाँ हेमाले भनिन्। अनि गुरुआमाले सोध्नुभएछ, ल तिमीलाई त थाहा भयो पाँचवटा बाजाहरू हुने रहेछन् भनेर, अब ती बाजाहरूमा कुन कुन बाजा पर्दा रहेछन् त, ल मलाई भन त भनेर गुरुआमाले हेमालाई सोध्नु भएछ। अनि हेमाले के भनिन् त? दमाहा, हेर्नुहोस् के के पर्ने रहेछ त, यो तपाईँहरूले कापीमा टिप्नुहोला है त। पञ्चेबाजा लेख्नुहोस्। अनि पञ्चेबाजा भनेको पाँचवटा बाजाहरू एकै पटक बजाइने भएकाले पञ्चेबाजा भनिन्छ भनेर लेख्नुहोस्। त्यसपछि ती बाजाहरू भनेर यसरी लेख्न सक्नुहुन्छ। के के हुने रहेछ? दमाहा, झ्याली, ट्याम्को, ढोलक र सनई पर्दा रहेछन्। ती पाँचवटा बाजाहरू के के रहेछन् त? दमाहा, झ्याली, ट्याम्को, ढोलक र सनही पर्ने रहेछन्, सहनाई पर्ने रहेछन् है त। यी बाजा धार्मिक कार्यमा पनि बजाउने चलन छ रे भनेर हेमाले सोधिछन्। अनि गुरुआमाले के भन्नुभएछ? हो त, पञ्चेबाजा विवाह, व्रतबन्ध कहाँ कहाँ बजाइने रहेछ पञ्चेबाजा? हेर्नुहोस् है त, तपाईँले थाहा पाउनुपर्छ। विवाहमा बजाइने रहेछ, व्रतबन्धमा बजाइने रहेछ, चाडबाडमा बजाइने रहेछ, जात्रा र रोपाइँ जस्ता अवसरमा पनि बजाउने गरिन्छ। पञ्चेबाजा हाम्रो संस्कृतिसँग सम्बन्धित भएकाले यसको संरक्षण गर्नु आवश्यकता छ भनेर यहाँ गुरुआमाले भन्नुभएछ। ल, हामीले पञ्चेबाजाको बारेमा त पढ्यौँ एकचोटि, अब म तपाईँलाई भन्छु है त। एउटा हेमा भन्ने सानी नानी रहेछिन्। उनी हिजो स्कुल गएकी रहेनछन्। किन गएकी रहेनछन् त? किनभने उनी आफ्नो मामाको छोराको बिहेमा गएकी रहेछिन् र उनले त्यहाँ छमछम नाचेछिन्, धेरै रमाइलो गरेछिन्। के को बाजामा, के को तालमा नाचेछन् त? पञ्चे बाजाको तालमा नाचेछिन्। अनि गुरुआमाले सोध्नुभएछ, पञ्चे बाजा भनेको के हो ल भन भन्दाखेरि उनले के भनेछिन् त? पाँचवटा बाजाहरूलाई एकै पटक बजाइयो भने त्यसलाई हामीले पञ्चे बाजा भन्ने रहेछौँ भनेर उनले उत्तर दिइन्। र गुरुआमाले भन्नुभयो, ती बाजाहरू के के हुन् त ल भन्न सक्छौ भन्दाखेरि उनले भनेछिन्, दमाहा, झ्याली, ट्याम्को, ढोलक र सहनाई पर्दा रहेछन् भनेर उनले भनिन्। अनि गुरुआमाले के भन्नुभयो त, यस्ता बाजाहरू हामीले विवाहमा, व्रतबन्धमा,
हामीले अचेल
चाडबाडमा, जात्रा, रोपाइँहरू जस्ता अवसरमा बजाउँछौँ। पञ्चेबाजा भनेका हाम्रा संस्कृतिसँग सम्बन्धित छन्, त्यसैले हामीले यिनीहरूको संरक्षण गर्नुपर्छ भन्नुभएछ है त। यसरी हामीले के गर्यौँ त, पञ्चेबाजाको बारेमा हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। र प्रश्न नम्बर 6 पनि हामीले पढिसक्यौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस्, ल हामी यहाँनिर आयौँ। र सबैजनाले यो प्रश्न नम्बर 7 पढ्नुहोस् त,
लेजर लाइटहरू हामीले
के लेखेको रहेछ यो प्रश्न नम्बर 7 मा? ल भन्नुहोस् सबैजनाले।
युज हुन्छ, अप्टिकल
हो, यो प्रश्न नम्बर 7 मा लेखिएको रहेछ, समूहमा नमिल्ने शब्द चिनेर पढ्नुहोस् र घेरा लगाउनुहोस् भनेको छ। हेर्नुहोस् यहाँ के दिएको छ, क ख ग घ भनेर यहाँ दिएको छ, चारवटा प्रश्न सोधेको छ। र यहाँ के दिएको छ, सबैमा के दिएको छ ल भन्नुहोस् त, चार चारवटा शब्दहरू दिएको छन्, चार चारवटा शब्दहरू दिएको छ। यहाँ दिएको शब्दहरूमध्ये कुन शब्द मिल्दैन त्यो हामीले के गर्नु पर्यो त, घेरा लगाउनु पर्यो भनेको छ है त। ल अब सुरु गरौँ। वनपाखा, घाँसपात, झारपात भनेको छ र यता आमा बुवा भनेको छ। ल हेर्नुहोस्, वनपाखा, घाँसपात र झारपात कहाँ पर्छन् ल भन्नुहोस् त, जङ्गलसँग वनसँग के छन्, सम्बन्धित छन्। त्यस्तै आमा बुवा भनेको के हुन्, परिवार हुन्। त्यही भएर यहाँ एउटा मात्र आमा बुवा के भयो, नमिल्ने भयो। सबै शब्दहरू के छन्, सबै शब्दहरू के छन् त भाइ बहिनीहरू, के छन्, वनसँग सम्बन्धित छन्। हेर्नुहोस् त, वनपाखा भनेको वनैसँग छ, घाँसपात भने कहाँ पाइन्छ, वनमा पाइन्छ। त्यस्तै झारपात भने वनमा पाइन्छ। र आमा बुवा वनमा पाइन्छ त पाइँदैन, परिवारका हुन् सदस्य। त्यही भएर यहाँ नमिल्ने शब्द के भयो, आमा बुवा भयो। त्यसैले हामीले यसमा गोलो घेरा लगायौँ। त्यसै गरी ख नम्बरमा हेर्नुहोस् के छ, काका काकी छ, भिर पाखा छ, पति पत्नी छ, बुवा आमा छ। हेर्नुहोस् परिवारसँग छन् नि, काका काकी कहाँ हुन्छ, घरमा बस्नुहुन्छ परिवारमा। त्यस्तै भिरपाखा परिवारमा पर्दैन, जङ्गलमा पर्छ। पति पत्नी पनि कहाँ पर्छ, घरमा बस्छन् है त, अथवा परिवारसँग सम्बन्धित छन्। र बुवा आमा पनि परिवारसँग सम्बन्धित हुनुहुन्छ भने यो ख नम्बरमा कुन शब्द मिल्दैन होला ल भन्नुहोस्। हो, भिरपाखा मिल्दैन है त। त्यसैले हामीले भिरपाखालाई के गर्नुपर्छ भन्नुहोस्,
होइन,
के गर्नुपर्छ भाइ बहिनीहरू?
वाइफाईको सिग्नलहरू यस्तो कुराहरू चाहिँ रेडियो वेभमा ट्रान्सफर भइरहेको हुन्छ।
यो भिर पाखालाई हामीले के गर्नुपर्छ?
त्यसपछि 10 to the power
गोलो घेरा लगाउनु पर्छ। हेर्नुहोस् त, मैले गोलो घेरा लगाउँदाखेरि अर्कै भयो, तपाईँहरूले बुझिसक्नुभयो, लेख्नुहोला है त।
वेभ आउँछ।
त्यस्तै ग नम्बरमा छ गोलभेडा, मेचीकाली, आलु प्याज, काँक्रा फर्सी भनेको छ। गोलभेडा भनेको तरकारी हो, आलु प्याज भनेको पनि तरकारी हो, काँक्रा फर्सी भनेको पनि के हुन्?
नेक्स्टमा
तरकारीहरू हुन् है त, बालीहरू हुन्। त्यस्तै मेचीकाली भनेको के हो?
आइजक इन्टरनेटको भिजन
खोलाको नाम हो। अब तरकारीमा खोलाको नाम मिल्छ त? मिल्दैन। त्यही भएर मेचीकालीमा हामीले के गर्यौँ? गोलो घेरा लगायौँ, बल्ल गोलो बन्यो है त। हेर्नुहोस्, तपाईँहरूले गोलो घेरा लगाउनु होला है।
जुन छ यो
त्यस्तै घ नम्बरमा छ बाख्रा पालन, पशुपालन, माछा पालन, गाउँ बेसी भनेको छ। ल हेर्नुहोस् त के छ? बाख्रा पालन भनेको के हो? कृषिसँग सम्बन्धित छ। पशुपालन भनेको के हो? कृषिसँग सम्बन्धित छ। त्यस्तै माछा पालन भनेको पनि के हो? कृषिसँग सम्बन्धित छ है त। र यहाँ के छ अर्को? गाउँ बेसी। गाउँ बेसी भनेको के हो? गाउँ र बेसी। अब घर र गाउँ र सहरको कुरा आयो। यहाँ पाल्नेको कुरा छ, बाख्रा पाल्ने, पशु पाल्ने, माछा पाल्नेको कुरा छ र यहाँ के छ? गाउँ बेसी छ। र हामीले थाहा पायौँ
हुन्छ, यस्तो हुन्छ भनेर हामी जुन भन्छौँ सबै हामीले
यो बाख्रा पालन, पशुपालन र माछा पालन के हुन् त? कृषिसँग सम्बन्धित रहेछ, किसानहरूले गर्ने काम रहेछ भन्ने कुरा थाहा पायौँ। र यो गाउँ बेसी के छ त? यहाँ नमिल्ने शब्द रहेछ भन्ने थाहा पायौँ र के गर्यौँ? गोलो घेरा लगायौँ है त। र तपाईँहरूले पनि बुझेर लगाइसक्नु भएको छ होला भाइ बहिनीहरू। यसरी हामीले यो प्रश्न नम्बर 7 मा सोधेको प्रश्नको उत्तर हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि
त्यसपछि आउँछ
गोलो घेरा लगाइसक्नु भएको छ होला। ल, यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् त।
यहाँसम्म
सबैजना भाइ बहिनीहरूले भन्नुहोस् त, यहाँसम्म बुझ्नु भएको छ कि नै?
10 to the power -11सम्म।
पक्कै पनि बुझ्नु भएको छ होला।
गर्दा के आउँछ?
र यदि बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नुपर्छ है, प्रश्न गर्ने बानी बसालौँ। ल, अब हामीले 133 पान्नामा रहेको कुरा पढिसकेका छौँ। सबैजनाले 134 पान्ना पल्टाउनुहोस् त।
डिक्रिजिङ वेभलेन्थ पछि
ल, मैले पल्टाएँ, तपाईँहरूले पनि पल्टाइसक्नु भएको छ होला। ल हेर्नुहोस्, यहाँ 8 नम्बरमा तपाईँलाई एउटा प्रश्न सोधेको रहेछ। यहाँ के लेखेको रहेछ ल भन्नुहोस् त? हो, यहाँ लेखेको रहेछ जोडा मिलाउनुहोस् भनेको रहेछ। 8 नम्बरमा के भनेको छ? जोडा मिलाउनुहोस् भनेको छ। के भनेको छ अरे भाइ बहिनीहरू? जोडा मिलाउनुहोस् भनेको छ। अब हाम्रो काम भनेको जोडा मिलाउने हो, यो कुरा हामीलाई थाहा छ है त। यहाँ जाति लेखेको छ, यहाँ जाति लेखेको छ र यता के लेखेको छ? चाडपर्व लेखेको छ। हेर्नुहोस्, यहाँ जाति लेखेको छ, यहाँ चाडपर्व लेखेको छ। अब यहाँ के थियो? जाति लेखेर यहाँ जातिहरूको नाम लेखेको छ। जस्तै श्रेष्ठ भन्ने एउटा छुट्टै जात हो, तामाङ भनेको छुट्टै जात हो, थारू भनेको छुट्टै जात हो, झा र यादव भनेको छुट्टै जात हो, मिया र खान भनेको छुट्टै जात हो र बाहुन र छेत्री भनेको पनि छुट्टै जात हो। तर सबै मान्छे एउटै हुन् है त। यहाँ जातमा भनेर यसरी छुट्याएको छ। हामीले जात भातको कुराहरू गर्नु हुँदैन है। सबै के हो? नेपाली हो, सबै मान्छे हो भनेर हामीले यसरी पढ्नुपर्छ। त्यस्तै चाडपर्व भनेको छ। यहाँ चाडपर्वको नाम दिएको छ। छठ, ईद, जनै पूर्णिमा, गाई जात्रा, लोसार, माघी भनेर यहाँ दिएको छ। अब हामीहरूले के गर्नु पर्यो त? यी जातिसँग सम्बन्धित चाडपर्वहरूको जोडा मिलाउनु पर्यो है त। जस्तै श्रेष्ठहरूले के मनाउँछन् त? हो, श्रेष्ठहरूले गाई जात्रा मनाउँछन्। तपाईँले सुन्नुभएको होला, गाई जात्रा, घोडे जात्रा भनेर सुन्नुभएको होला है त। बिस्किट जात्रा भनेर सुन्नुभएको होला। श्रेष्ठ जातिहरूले मनाउँछन्। त्यस्तै तामाङले के मनाउँछन् त? लोसार। लोसारको छुट्टी छ है भाइ बहिनी भन्नुहुन्छ नि तपाईँहरूलाई सरहरूले। हो, यो कुन जातिले मनाउने रहेछ? तामाङ जातिले मनाउने रहेछ। त्यस्तै थारूले के मनाउनु कुन यो थारू जातिले कुन चाडपर्व मनाउँछ त? माघी मनाउँछ है त। माघी भन्छ। माघे सङ्क्रान्ति थाहा छ? माघे सङ्क्रान्ति सबैले मनाउँछ र उनीहरूको माघी भन्ने त्यही माघे सङ्क्रान्तिको दिनै मनाउँछ है त। माघी भन्ने पर्व हो एउटा। त्यस्तै झा र यादवले के मन पराउँछ?
के हो भन्दाखेरि हाम्रो आइज्याक
कुन पर्व मनाउने रहेछ त? हो, छठ पर्व मनाउँछन् है।
हिस्ट्री भयो। आइज्याक न्युटनको पालामा
त्यस्तै मिया र खानले के कुन चाडपर्व मनाउँछन् होला? ईद। ईद भनेर छुट्टी भएको तपाईलाई थाहा होला। हो, त्यो ईदहरू
पार्टिकल्स भन्ने कुरा भयो।
कुन जातिले कुन जातिको चाडपर्व रहेछ भन्नुहोस् त?
अर्को नाम के दिएको
मिया अथवा खानहरूको चाडपर्व रहेछ भनेर बुझ्यौँ।
स्ट्रिम अफ पार्टिकल्स, र यसलाई चाहिँ हामीले के नाम दिएको के नाम दिनुभएको थियो त?
त्यस्तै बाहुन छेत्रीले के? जनै पूर्णिमा।
कर्पस्कल्स भनेको नाम दिएको थियो।
हेर्नुहोस्, यसरी हामीले के गर्यौँ त?
अब ग्यालिलियो साइन्टिस्टहरू
कुन जातिले कुन कुन चाडपर्वहरू मनाउने रहेछन् यो कुरा पनि हामीले यो जोडा मिलाउँदाखेरि थाहा पाइसकेका छौँ है त। र यसरी हामीले यो 8 नम्बरमा रहेको जोडा मिलाउनुहोस् भनेको थियो, जोडा मिलाइसकेका छौँ भाइ बहिनीहरू।
लाइट अलिकति अगाडि बढायो यो कुराहरूलाई है। अब 1600 चाहिँ के light is a wave,
अब हामी अगाडि बढौँ है त। हुन्छ, यो 8 नम्बरको सबैले गरिसक्नुभयो, जोडा मिलाइसक्नुभयो, पक्कै पनि जोडा मिलाइसक्नुभयो होला।
light acts as a wave, acts as a wave।
ल अब हामी अझ अगाडि बढौँ। यहाँनिर रहेछ 9 नम्बर भनेको रहेछ।
अब लगभग 1900 यो कुरा पनि गर्न थाले।
ल अब यो 9 नम्बरमा के सोधिएको छ ल अब तपाईँले भन्नु पर्यो। के लेखेको छ 9 नम्बरमा?
त्यसपछि
हो, यहाँ लेखेको छ सही चिन्ह राखी कथा पुरा गर्नुहोस् भनेको छ।
हामीले क्लास velocity of light 3000
के भनेको छ? सही चिन्ह राखी कथा पुरा गर्नुहोस् भनेको छ र यहाँ चिन्हहरू दिएको छ। अब यहाँ दिएको चिन्हहरूलाई कहाँ कहाँ राख्नुपर्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ।
1770 जेम्स क्लर्क कुरा गर्छ।
अब म तपाईँलाई सिकाउँछु है त।
योभन्दा
यहाँ घमण्ड भनेर के दिएको छ? शीर्षक दिएको छ। हेर्नुहोस्, शीर्षकमा हेर्नुहोस् है, यहाँ शीर्षक दिएको छ।
इङ्ग्रेजहरूको उनले चाहिँ के भन्दा हाम्रो
शीर्षकमा सधैँ हामीले यो चिन्ह राख्नुपर्छ है त।
र म्याग्नेटिजम
यहाँ हेर्नुहोस्, यो चिन्ह हामीले राख्नुपर्छ
इलेक्ट्रिक र म्याग्नेटिक भनेर उनले भने। त्यो समयमा मान्छेले
है त। यसरी तपाईँले लेख्नु पर्यो।
त्यसमा म्याक्सवेलले
शीर्षकमा सधैँ यस्तो चिन्ह राख्नुपर्छ है त।
किनभने उनीसँग नेसेसरी म्याथमेटिकल नलेज अथवा ब्याकग्राउन्ड पनि थिएन।
त्यसै गरी यहाँ लेखेको छ खैरेनी खोलामा साँगु थियो।
दिएको थियो र
हेर्नुहोस्, खैरेनी खोलामा एउटा साँगु थियो रे।
म्याक्सवेल र फ्याराडेले
त्यही साँगुबाट गाई, हेर्नुहोस्, गाई गोरु घोडा यस्ता यस्ता लेखेको छ।
म्याक्सवेलको
यो भनेको नामहरू हो, यसलाई छुट्याउनु पर्यो। यो चिन्ह लगायौँ।
म्याक्सवेलले त्यो आइडियाहरूको बेसिस र पहिले जस्तै
त्यसै गरी गाई गोरु घोडा जस्ता प्राणी खोला तर्थे। एक दिन साँगु तर्ने क्रममा साँगुका बीचमा भेडा र बाख्राको भेट भयो। हेर्नुहोस्, त्यो साँगु तर्दै रहेछन्, तर्दाखेरि के भयो त?
यिनीहरूलाई चाहिँ के गरे त
भेडा र बाख्राको भेट भएछ। यो साँगु भनेको के हो भन्नु होला। यो साँगु भनेको एउटा काठको पुल हो है त।
इक्वेसन
काठको पुललाई भन्छौँ है त।
1800 भनेको चाहिँ लगभग 3000 वर्षसम्मको
काठको पुललाई हामीले के भन्छौँ? साँगु भन्छौँ।
चारवटा इक्वेसनमा
एक दिन साँगु तर्ने क्रममा बीचमा भेडा र बाख्राको भेट भयो अरे।
एकै ठाउँमा लेखिदिए होइन त।
भेट भयो भनेर के भयो? वाक्य टुङ्गियो।
गरे भन्दाखेरि म्याग्नेटिक रेडिएसनको गरे, इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको प्रेडिक्ट गरे र
अब हामीले के गर्छौँ यहाँ? के गर्छौँ? पूर्णविराम लाउँछौँ। बाख्राले भेडालाई भन्यो, के भन्यो त?
गरे। अब यो कुरा चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एकजना त्यो कुरालाई चाहिँ प्रुभ गरे हर्ट्ज भन्ने साइन्टिस्ट इलेक्ट्रोम्याग्नेटिक रेडिएसनै हो है लाइट भन्ने प्रुभ गरे।
अब यस्तो राख्नु पर्यो, तिमी साना छौ फर्केर पारी जाऊ भनेर के भन्यो? बाख्राले भेडालाई भनेछ। भेडाले बाख्राको कुरा मानेन।
त्यसपछि के भयो त
यहाँनिर लेखौँ, यो खाली ठाउँमा लेखौँ है त।
पूर्णतः पिक्चर हो त भनेर भयो होइन त।
यहाँ यो घमण्ड यस्तो नगरौँ, यहाँ हामीले अन्डरलाइन लाउन सक्छौँ।
थ्योरीले मात्र सबै कुरालाई प्रेडिक्ट गर्छ
के भयो? तिमी सानै छौ फर्केर पारी जाऊ भन्यो। भेडाले बाख्राको कुरा मानेन।
सँगै
म किन फर्कने,
ठिक छ। के भयो त भन्दाखेरि जस्तै मैले एउटा सर्कल
म किन फर्कने भनेर के हो यो प्रश्न गरेको है त। त्यही भएर प्रश्नवाचक चिन्ह लाउनु पर्यो।
सिम्पल इक्जाम्पल,
बरु त नै फर्केर पारी जा भनेछ। हेर्नुहोस्, भेडाले बाख्रालाई उल्टै झपार्यो, भेडाले उल्टै झपारेछ।
लाइट हालेँ भने अब यो
यसपछि दुवै हानाहान गर्न थाले। ए या आत्था, हेर्नुहोस् आत्था भनेको के दुखियो भनेको हो नि त। गर्दै जुधिरहे। जुत्दा जुत्दै केही बेरमा भेडा र बाख्रा दुवै खोलामा खसे भनेको छ।
निस्किन्छ
ल हेर्नुहोस्, काठको पुलमा के भएछ त? भेडा र बाख्राको भिडन्त भएछ
र वेभ नेचरलाई
र झगडा गर्दा गर्दै के भयो? दुवै खोलामा खसे, दुवैलाई घाटा भयो। र हामीले के बुझ्यौँ त? हामीले घमण्ड गर्नु हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। र जहाँ घमण्ड हुन्छ त्यहाँ के हुन्छ? द्वन्द्व हुन्छ, झगडा पर्छ है त। त्यसैले हामीले झगडा अथवा हामीले घमण्ड गर्नु हुँदैन।
प्रिन्सिपल।
ल अब हामीले कुन कुन ठाउँमा के के चिन्ह प्रयोग गऱ्यौँ म कलर लगाइदिन्छु, तपाईँहरूले लेख्नुहोस् है त।
एक्स एज पार्टिकल र त्यसको नाम के आयो भन्दा फोटोन भनेर आयो। ठिक छ। यो चाहिँ हाम्रो
ल यसरी मैले यहाँ तल चिन्हहरू भरिदिएको छु, तपाईँहरूले भर्नुहोला।
जुन एउटा थ्योरी निकालेको थियो।
यसरी हामीले प्रश्न नम्बर 9 सकिसकेका छौँ र हामीले के थाहा पायौँ त?
प्याक यसलाई क्वान्टा भनिन्छ। त्यसै गरी क्याभिटेसन
घमण्ड गर्नु हुँदैन भन्ने कुरा हामीले थाहा पायौँ है त। घमण्डले के गर्छ?
अब
झगडा निम्ताउँछ र झगडाले के गराउँछ त?
धेरै कुराहरू रेडिएसन सर्नु होला, धेरै कुराहरू पार्टिकल एक्रस सर्नु होला।
मानिसको विनाश गरिदिन्छ है त, बुद्धि भ्रष्ट पार्छ। र 9 नम्बरको सकिसकेका छौँ।
पछि क्वान्टम मेकानिक्सले
अब हामी प्रश्न नम्बर 10 मा जाउँ है त।
के भन्यो भन्दा लाइट भनेको
ल भाइ बहिनीहरू, यो प्रश्न नम्बर 10 मा के लेखेको छ ल भन्नुहोस् त।
चाहिँ वेभ जस्तो लाइट।
यहाँ लेखेको रहेछ छिटो छिटो पढ्नुहोस् भनेको छ।
अब पछि हामीले यो कुरा के गर्यो, यो डिफ्रेन्ट टाइपको लाइट मेजरमेन्ट गर्ने तरिकाहरू पनि आयो र लाइट 300 meter per second पनि थाहा
यहाँ शब्दहरू दिएको छ, यिनीहरूलाई हामीले छिटो छिटो पढ्नु पर्यो। म पहिला बिस्तारै पढ्छु, त्यसपछि छिटो छिटो पढ्छु, तपाईँहरूले पनि छिटो छिटो पढ्नुहोला है त। तपाईँले जति छिटो पढ्न सक्नुहुन्छ त्यति छिटो पढ्नुहोला है भाइ बहिनीहरू।
भयो। अब थोरै हामी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको के हो
ल यहाँ के लेखेको छ? मातापिता, खातापाता, भिरपाखा, रातो पिरो, सागपात, घाँसपात, वारीपट्टि, दालभात, नातागोता,
भनेपछि रेडिएसनको कुराहरू गरौँ। यहाँनिर के आउँछ? इलेक्ट्रिसिटी म्याग्नेटिजमको कुराहरू आउँछ। अब वैज्ञानिकहरूले के डिस्कभर गरिसकेका छन् भन्दाखेरि
वनपाखा, मेलापात, कालो निलो, पारीपट्टि, मेचीकाली भनेर यहाँ दिएको छ।
इलेक्ट्रिसिटी can
अब हामीले बिस्तारै बिस्तारै सबै शब्दहरू एकचोटि पढिसकेका छौँ।
अझै राम्रो
अब तपाईँहरूले छिटो छिटो पढ्नुहोला। ल पढौँ है त।
generate
मातापिता, खातापाता, भिरपाखा, रातो पिरो, सागपात, घाँसपात, वारीपट्टि, पारीपट्टि, दाल भात, नातागोता, वनपाखा, मेलापाता, कालो निलो, मेचीकाली भनेर यसरी छिटो छिटो पढ्न सक्नुहुन्छ।
magnetic field field generate गर्न सक्छ भन्ने कुरा।
10 नम्बरको काम भनेको के हो?
अब
पढ्ने काम हो। तपाईँहरूले पढिहाल्नुहुन्छ र सायद तपाईँहरूले म सँगसँगै पनि पढिसक्नुभयो होला।
कन्सट्यान्ट म्याग्नेटिक फिल्ड जेनेरेट मैले यहाँ कन्सट्यान्ट
अब हामी अर्को पान्नामा जाँदैछौँ भाइ बहिनीहरू। पान्ना नम्बर 135 पल्ट्याउनुहोस्।
अथवा चार्ज चाहिँ चार्जले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्ने। यदि चार्ज यहाँनिर
ल मैले पल्टाइसकेको छु, हेर्नुहोस्। यहाँनिर एउटा प्रश्न दिएको छ। ल यो 11 नम्बर प्रश्नमा के लेखेको छ होला?
अब यो चार्ज चाहिँ के भयो? मोसनमा छ।
तपाईँहरूले मलाई पढेर सुनाउनु पर्यो।
चार्ज मोसनमा छ भने इलेक्ट्रिक फिल्ड plus magnetic field generate.
ल भन्नुहोस् के लेखेको छ? यहाँ लेखेको रहेछ खाली ठाउँमा मिल्ने शब्द लेख्नुहोस् भनेको रहेछ।
अब म्याग्नेटिक चार्ज कन्सट्यान्ट छ भने
अब हाम्रो काम के भयो? खाली ठाउँ भर्ने रहेछ र खाली ठाउँ भर्न त हामीलाई थाहा छ। अब हामी हेरौँ है त।
एक्सेलरेसन
आमाले फलफुल के हुन्छ? किन्नु हुनेछ हुन्छ है त। किन्लिन् भन्नुहुन्छ र तपाईँले आफ्नो आमालाई तिमी भन्नुहुन्छ र भन्नु हुँदैन, तपाईँ भन्नुहुन्छ नि।
यदि हाम्रो चार्ज कन्सट्यान्ट मोसनमा हुन्छ भने कन्सट्यान्ट
अब तपाईँलाई लेख्नु पर्यो। आमाले फलफुल किन्नु
म्याग्नेटिक फिल्ड के हुन्छ? जेनेरेट हुन्छ।
हुनेछ भनेर लेख्नु पर्यो।
एक्सेलरेसन छ भने यसले के
त्यस्तै भाइले पेडा खानेछ।
field of magnetic field generate गर्छ।
हेर्नुहोस् यो नेछ नेछ भने के हो? भविष्यकाल हो। स्याबास।
अब यसको इमेजिनेसन हेर्नुहोस्, एउटा चार्ज छ,
भविष्यकालमा यहाँ के गरेको छ? वाक्यहरू बनाउँदैछौँ। त्यस्तै ग नम्बरमा हजुरआमाले घाम ताप्नुहुनेछ,
त्यो चाहिँ हुन्छ, एक्सिलरेट हुन्छ, यसले के गर्छ? इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। ठिक छ, इलेक्ट्रिक फिल्ड बेरिङ इलेक्ट्रिक फिल्ड
ताप्नुहुनेछ भनेर लेख्नुहोला है। त्यसै गरी अर्को प्रश्न छ घ नम्बरको।
अब यो बेरिङ इलेक्ट्रिक फिल्डले के गर्छ?
ल भन्नुहोस्,
बेरिङ म्याग्नेटिक गर्छ।
दिदी विद्यालय जानुहुनेछ है त,
यो बेरिङ इलेक्ट्रिक फिल्डले चाहिँ यस्तो खालको बेरिङ म्याग्नेटिक
जानुहुनेछ भनेर लेख्नुहोस्।
देखाउनु पर्दा यस्तो देखाउँछ।
र मलाई विश्वास छ तपाईँहरूले 11 नम्बरको बुझिसक्नुभयो र लेखिसक्नु पनि भइसकेको छ। र यहाँका शब्दहरू, यहाँका वाक्यहरू कुन कुन कालमा छन् रे? हो, भविष्यकालमा बनाइएका छन् है त।
यो के भयो त?
र यसरी 11 नम्बर सकिसकेका छौँ भाइ बहिनीहरू।
है।
अब हामी अर्को प्रश्नमा जाउँ है त।
यो इलेक्ट्रिक फिल्डले के गर्छ?
यहाँ तपाईँलाई दिएको छ 12 नम्बर भनेर दिएको छ। हेर्नुहोस्,
यस्तो गरेर यहाँ
यो 12 नम्बरको तपाईँहरूले पढेर सुनाउनुहोस् त।
मैले देखाउनु होला।
हो, यहाँ लेखेको रहेछ तपाईँ भए के गर्नुहुन्थ्यो भन्नुहोस् लेखेको छ।
म्याग्नेटिक फिल्ड भयो यतापट्टिको।
अब यो पाठ हामीले पढ्नु पर्यो यहाँ लेखेको कुरा।
अब यो के हुन्छ भने यदि म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको छ भने इलेक्ट्रिक फिल्डले गर्छ।
र यदि तपाईँ भएको भए तपाईँले के गर्नुहुन्थ्यो तपाईँले भन्नुपर्छ है त। ल अब सुरु गरौँ।
म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको
यहाँ लेखेको रहेछ म आमासँग बस चढेर मामा घर गएँ।
फिल्ड चेन्ज भइरहेको
कहाँ जानुभएछ त? आमासँग बस चढेर मामा घर जानुभएछ।
चेन्ज इलेक्ट्रिक
बसमा बस्ने सिट खाली थिएन। हेर्नुहोस् त, बसमा सिटहरू सबै प्याक थिए, खाली केही पनि थिएन।
फिल्डले पनि फेरि म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिजम प्रड्युस गर्छ। र यसलाई vary to the magnetic
आमाले उभिएर माथिको डन्डी समाउनु भयो।
यो चाहिँ सेल्फ सस्टेन गर्ने किनभने एउटा चेन्ज भयो अर्को चेन्ज हुन्छ, अर्को यो कुरामा हुन्छ।
म आमाको नजिकै उभिएँ। हामीलाई गर्मी भयो। मैले हातमा लगाएको पन्जा खोलेँ।
र यो
चालक दाइले पङ्खा चलाइदिनु भयो। गाडी गुड्दा यता र उता हल्लायो।
पर्पेन्डिकुलर पनि हामीले गर्न सकिन्छ।
म सुटुक्क चालक दाइको छेउमा गएँ।
यो हाम्रो भयो, यतापट्टि भएर पर्पेन्डिकुलर के भएर पर्पेन्डिकुलर गरिरहेको हुन्छ, यो दुईजना
उहाँले मलाई बस्ने सिट मिलाइदिनु भयो। बल्ल बल्ल मामा घर पुगियो। मामा त पसलमा हुनुहुँदो रहेछ। उहाँले किताब र कापी बिक्री गर्नुभयो।
र स्पिड क्यालकुलेट।
मलाई राम्रो कलम दिनुभयो, अब मैले पैसा दिनु पर्ला कि नपर्ला भनेको छ।
कति आयो 8 kilometer per second स्पिड आयो।
तपाईले के गर्नुहुन्छ ल भन्नुहोस् त?
र म्याक्सवेलले प्रेडिक्ट
तपाईलाई मामाले मायाले कलम पो दिनुभयो नि त, माया गरेर दिनुभएको, तपाईले नतिर्दा पनि हुन्छ है त, पैसा दिनु पर्दैन है।
भनेपछि सायद यो कुरा चाहिँ
र यदि तपाईसँग पैसा थियो भने तपाईले दिनु पर्थ्यो है त।
भनेर प्रेडिक्ट प्रुभ गरे है।
यो कुराहरू हो।
डिटेल बुझ्नको लागि तपाईँले यो
र यसरी हामीले 12 नम्बरको पढिसकेका छौँ।
इलेक्ट्रिक फिल्डहरूको बारेमा
र यो तपाईले के गर्नुहुन्थ्यो यदि तपाईलाई तपाईको मामाले कलम दिएको भए के गर्नुहुन्थ्यो भन्नुहोस् भनेको छ।
छुट्टै इलेक्ट्रोम्याग्नेटिक रेडिएसन
तपाईहरू भए के गर्नुहुन्थ्यो? पक्कै पनि दिनुहुन्थेन होला है त।
अब धेरै ठाउँमा केही हामी
र मामाले दिएको कुरामा हामीले पैसा तिर्नु पर्दैन है त। यति कुरा हामीले बुझ्नुपर्छ है।
थिएन भने सक्दैनथ्यौँ,
र यसरी 12 नम्बर सकिसकेको छ भाइ बहिनीहरू।
कम्प्युटर चलाउन सक्दैनथ्यौँ, हामी इन्टरनेट आउँदैन, बत्ती बल्दैन थियो, हामी
अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् के छ, 13 नम्बर भनेर दिएको रहेछ।
यस्तो कुराहरू आउँथ्यो।
ल 13 नम्बरमा के लेखेको छ सबैजनाले पढ्नुहोस् त, के लेखेको रहेछ ल पढ्नुहोस्।
गर्न सक्दैनथ्यौँ म्याक्सवेलको थ्योरी थिएन भने, ठिक छ। यो कुरा
हो, यहाँ लेखेको रहेछ पढ्नुहोस् र लेख्नुहोस् भनेको रहेछ।
अब प्रोसेसहरू छ, त्यो प्रोसेसहरूलाई पनि
के भनेको छ? पढ्नुहोस् र लेख्नुहोस् भनेको छ। र यहाँ तल के प्रश्नहरू दिएका छन्, यी प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने हुन्छ है त।
पहिलो Speed of light in vacuum,
ल यहाँ के छ, माघीको रमाइलो भनेर लेखेको छ। हेर्नुहोस्, एउटा माघीको रमाइलो, यो माघी भन्ने चाड कुन जातिले मनाउँछ अरे?
light के भन्छ त C
थारू जातिले मनाउँछ है त। हामीले भर्खरै माथि पढेको हो नि, हेर्नुहोस् जोडा मिलाएको, हेर्नुहोस् थारूको के छ?
10 to the power meter per second।
माघी छ।
अब
यसरी हामीले बुझ्नुपर्छ है त, सम्झिनुपर्छ है।
299 something
ल अब पढौँ है त, माघीको रमाइलो पढौँ।
हामी यसलाई नै लिएर काम गर्छौँ, ठिक छ।
यहाँ लेखेको रहेछ आज पुस महिनाको अन्तिम दिन हो। अन्तिम दिन भनेको के हो?
Light is electromagnetic, light is
last दिन भन्छ नि। आज अन्तिम दिन हो, भोलिदेखि के हुन्छ त? माघ महिना सुरु हुन्छ भने आज के हो? पुसको अन्तिम दिन भयो है त।
consist
last दिन, अन्तिम दिन हो। आज पुस महिनाको अन्तिम दिन हो। भोलि हामी सबैजना मिलेर माघी मनाउँछौँ।
magnetic field
माघी भनेको चाड हो है त एउटा।
electric
आज बिहान म आमासँग नजिकको बजार गएँ।
अघि मैले
आमाले के के किन्नुभयो? गोलभेडा, आलु र प्याज किन्नुभयो। हेर्नुहोस्, गोलभेडा, आलु र प्याज किन्नुभयो।
भने
हामी अर्को पसल पुग्यौँ। त्यहाँ हामीले घिउ, तेल, काँक्रा, फर्सी र फलफुल किन्यौँ।
रकम यहाँनिर र यो जुन यो पर्पेन्डिकुलर हुन जान्छ।
सागपात पनि किन्यौँ। हेर्नुहोस् त, सागपात पनि किनेका रहेछन्।
Light has energy and momentum।
यसपालि अन्नबाली राम्रो नभएकाले अन्नपात पनि किन्नु पर्यो। अन्नपात भनेको के हो? चामल, गहुँ, धानहरूलाई हामीले अन्नपात भन्छौँ है त।
अब यो एनर्जीलाई क्यालकुलेट गर्न
के रहेछ? आज पुस महिनाको अन्तिम दिन रहेछ र एउटा नानी र उसको आमा कहाँ जानुभएको रहेछ त?
क्यालकुलेट गर्न सकिन्छ।
कहाँ जानुभयो? हो, बजार जानुभयो, नजिकको बजार जानुभयो। र उहाँ के के किन्नुभएछ? गोलभेडा, आलु, प्याज, घिउ, तेल, काँक्रा, फर्सी, फलफुल, सागपात र अन्नपात किन्नुभएको रहेछ।
यो त धेरै नवीनलाई भर्खरै
त्यस्तै यहाँ छ, घर फर्किएपछि आमाले ढिकिरी बनाउनु भयो। हेर्नुहोस्, चौधरी भनौँ है त, अथवा थारू जातिहरूले एउटा रोटी बनाउँछन्।
घन्टा नपुगेको ठाउँ
त्यो रोटीको नाम के हो? ढिकिरी हो है त। यो ढिकिरी हुन्छ, चामलको पिठोबाट बनाइन्छ भाइ बहिनीहरू। यदि तपाईँहरू थारू जातिको हुनुहुन्छ अथवा चौधरी हुनुहुन्छ भने तपाईँहरूले यो खानुभएको छ होला ढिकिरी।
एचएफले क्यालकुलेट गर्न यसको बारेमा
बुबाले माछा र मासु पनि ल्याउनु भयो। हेर्नुहोस् के के ल्याउनु भएछ बुबाले? माछा र मासु पनि ल्याउनु भयो। आज हामी सखियाइयो भन्ने
अनि यसको क्यालकुलेट गर्ने भनेको P equals ल्याम्डा।
घमार गाउँछौँ। हेर्नुहोस्, घमार भनेको गीत हो है त।
यो एच
सखियै हो माघकी गोरी गोरी जाँड खाइना हो भन्छ है त। यो गीत यस्तो छ, तपाईँले सुन्न सक्नुहुन्छ।
मोमेन्टम कति
सखियै हो भन्ने घमार गाउँछौँ।
लाइट पास
घमार भनेको गीत हो है त, एउटा गीत हो।
हुनु पर्दैन।
हाम्रो संस्कृतिमा मगौटा नाच निकै लोकप्रिय छ।
उसको
माघी चाडमा कुन नाच निकै लोकप्रिय रहेछ त?
कन्टिन्यू भने
मगौटा। मगौटा यदि तपाईँहरू तराईतिर बस्नुहुन्छ भने तपाईँहरूले देख्न पाउनुहुन्छ। तपाईँहरूको छिमेकीहरूमा पनि पक्कै पनि थारू जातिहरू हुनुहुन्छ होला।
कुराहरू
उहाँहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ। तपाईँहरूको कोही साथीहरू चौधरी अथवा थारू हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले सोध्न सक्नुहुन्छ, साथी यो मगौटा भनेको के हो, मगौटा नाच नाचेर देखा भन्नुहोला, उसले नाच्न जानेको हुन्छ है त। खाना खाएर रातभर जसो हामी नाचगान गर्छौँ। हेर्नुहोस् त कति रमाइलो हुने रहेछ माघीको दिनमा।
खाना खाइसकेपछि रातभरि नाच्ने गाउने गर्ने रहेछन्।
Travels
माघे सङ्क्रान्तिका दिन खोलामा नुहाउने चलन छ। हेर्नुहोस् के रहेछ यो माघे सङ्क्रान्तिका दिन के रहेछ, खोलामा गएर नुहाउनु पर्ने रहेछ अथवा पौडी खेल्न जानुहुने रहेछ।
यसको फ्रिक्वेन्सी
यसलाई हामी माघ लहान भन्छौँ। हेर्नुहोस्, यो लहान भनेको के हो, नुहाउने है त।
जुन के हुन्छ त सोर्समा
माघ लहान भनेको नुहाउने माघ। यस दिन दाल चामल र नुन छोएर ठुलालाई ढोग गर्नुपर्छ। हेर्नुहोस् के गर्नुपर्ने रहेछ त, आफ्नो साथमा दाल चामल र नुन छोएर आफूभन्दा ठुलो दाजु दिदी, आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई के गर्नुपर्ने रहेछ त, ढोग्नु पर्ने रहेछ, खुट्टामा ढोग्नुहुन्छ भनेको है त। यस दिन मिठो पकाएर खाने चलन छ। हामी यस दिनलाई खिचर हवा भन्छौँ।
यो एक्सपेरिमेन्टल
हेर्नुहोस् के भन्छ रे, खिचर हवा भन्ने रहेछ। मिठो पकाएर खाने दिनलाई हामीले के भन्ने रहेछौँ, खिचर हवा भन्छौँ। माघे सङ्क्रान्तिको दिनलाई हामीले के भन्ने रहेछौँ, खिचर हवा भन्ने रहेछ है त। हामी खिचडी खाएर रमाउँछौँ। खिचर हवा भनेको के हो, खिचर हवा भनेको खिचडी खाने भनेको है त।
लाइट चाहिँ मोसन अफ लाइट चाहिँ त्यही मिडियम हुँदै ट्राभल गर्यो,
खिचडी खानेलाई चौधरी भाषा अथवा थारू भाषामा के भन्छ, खिचरहवा भन्छ है त। नानी बाबुहरू यो बुझ्नु होला है, लेख्नुहोस्।
तिनवटा फेनोमेनन
त्यस्तै ढिग्री भनेको के हो, एउटा रोटी हो।
भनेको रिफ्लेक्सन बन्यो। यदि लाइट चाहिँ जुन
जसरी तपाईहरूले अब आफ्नो जातमा के के रोटी खानुहुन्छ त्यस्तै ढिग्री भनेको चौधरी जातमा रोटी हो है त। एउटा रोटी हो, एक प्रकारको रोटी हो।
मिडियममा गएर ठोक्यो त्यो मिडियमबाट पास हुन्छ भने
यस दिन चेलीबेटीलाई दाल चामल र पैसा उपहार दिइन्छ। के गर्ने रहेछ त, आफ्ना चेलीबेटी, आफ्ना छोरीहरूलाई, केटी मान्छेहरूलाई हामीले के दिने रहेछन् त, दाल चामल र पैसाहरू उपहारहरू दिनुहुने रहेछ।
त्यही मिडियम के आउँदो रहेछ?
यसलाई हामीले निस्राउ भनिन्छ। हेर्नुहोस् त, यो निस्राउ भनेको के रहेछ, चेलीबेटीलाई दाल चामल र पैसा उपहार दिनेलाई हामीले के भन्ने रहेछौँ, निस्राउ भन्छौँ भनेर लेखेको छ।
हामीले चाहिँ रिफ्लेक्सन सम्बन्धी कुराहरू हेर्छौँ।
यस दिन आगामा तिल हालेर ताप्ने चलन पनि छ।
रिफ्र्याक्सन चाहिँ हामी अर्को च्याप्टरमा
माघी नुहाएर दाल चामल छोएपछि आशीर्वाद लिने चलन छ। हेर्नुहोस्, माघी नुहाएर दाल चामल छोएपछि आशीर्वाद लिने चलन छ।
खास कारण
के गर्नुपर्ने रहेछ त, माघीको दिनमा बिहानै उठेर नुहाउनु पर्ने रहेछ अनि आफ्नो ठुलोबाट के गर्नुपर्ने रहेछ त, आशीर्वाद लिने चलन रहेछ। यसलाई हामी सेवा सलाम लगना भन्छौँ।
फेरि
के भन्छौँ रे,
मिडियममा लाइट फर्किन्छ भने
ठुलोबाट आशीर्वाद लिने चलनलाई के भन्छौँ, सेवा सलाम लगना भन्छौँ है त। यो चौधरी भाषा, थारू भाषा। हामी गाउँभरि गएर मान्यजनलाई सेवा ढोग गर्छौँ। हेर्नुहोस् के गर्ने रहेछन् त यो माघीको दिन थारू जातिहरूले के गर्ने रहेछन् त, आफूभन्दा ठुलो मान्यजन भनेको के हो, आफूभन्दा अग्रज ठुलोहरूको घर घरमा गएर के गर्ने रहेछन् त, ढोग्ने रहेछन्, सेवा ढोग गर्ने रहेछन्, भेट्ने रहेछन् भनेको है त। माघी आफन्तबीच सम्बन्ध राम्रो पार्ने एउटा चाड हो भनेर यहाँ लेखेको छ। यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, हामीले यो माघीको रमाइलो भन्ने पाठ पढिसकेका रहेछौँ। यो के रहेछ त, एउटा माघी भनेको एउटा
मिडिया।
थारू जातिको महान चाड रहेछ। यसमा के गर्ने रहेछन् त, ढिग्रीहरू बनाउने रहेछन्, माछा मासुहरू खाने रहेछन्, सखियो भन्ने घमार गीत गाउने रहेछन्, मगौटा नाचहरू नाच्ने रहेछन् है त। माघी सङ्क्रान्तिमा खोलामा नुहाउने चलन रहेछ, जसलाई हामीले माघ लहान भन्छौँ है त। र यस दिन के गर्ने रहेछन् त, दाल चामल र नुन छोएर आफूभन्दा ठुलालाई ढोग गर्ने रहेछन्, आशीर्वाद लिने रहेछन् ठुलोबाट। र यस दिन मिठो मिठो खाने, मिठो मिठो परिकारहरू खाने चलन रहेछ। यस दिनलाई हामीले खिचरवा भन्ने रहेछौँ। र खिचरवा भनेको खिचडी खाने है त।
अफ रे भनेको चाहिँ के हो?
र के गर्ने रहेछन् त, माघे सङ्क्रान्तिको दिन अथवा माघीको दिन चेलीबेटीहरूलाई उपहारहरू दिने रहेछन्, जसलाई हामीले निस्राउ भन्ने रहेछौँ। र माघीमा के रहेछ त, नुहाएर दाल चामल छोएपछि आशीर्वाद लिने चलन रहेछ, जसलाई हामीले सेवा सलाम लगना भन्छौँ। र यसरी के हुन्छ त, गाउँभरिका मान्यजनहरूलाई सेवाढोग गर्ने रहेछन् र आफन्त बिचमा सम्बन्ध बढ्नुहोस् अथवा सम्बन्ध राम्रो होस् भनेर यो माघी चलन, यो माघी चाड मनाउने प्रचलन रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ।
यो भनेको चाहिँ एउटा डिरेक्सनमा
र भाइ बहिनीहरू तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। अब हामी यहाँ केही तीनवटा प्रश्नहरू छन्।
लाइटले त मैले
यसलाई हामीले के गर्नु पर्यो त? यी प्रश्नहरूको हामीले उत्तर दिनु पर्यो है त।
के अब तपाईँले लाइटलाई हेरिरहनु भएको
ल, एक नम्बरमा छ, क नम्बरमा माघी कहिले मनाइन्छ भनेको छ। माघको 1 गते मनाइन्छ है त। ल लेख्नुहोस्,
हो, यो कन्सेप्ट अलिकति मिल्दो छैन है।
माघी माघ महिनाको
जियोमेट्रिकल अप्टिक्सको एउटा के भनाइ छ भन्दाखेरि, सपोज यदि लाइट चाहिँ एकदमै सानो होल्स
1 गते मनाइन्छ लेख्नुहोस्।
लाइट चाहिँ एकदम सानो होल्स, अब त्यो होल्सको डायमिटर जुन छ, यदि होल्स डायमिटर is
त्यस्तै ख नम्बरमा छ, थारू समुदायमा माघी कसरी मनाइन्छ लेखेको छ। कसरी मनाइन्छ थारू समुदायमा?
wavelength of light, जुन हाम्रो लाइटको वेभलेन्थ छ,
सखिया गाएर, मगौटा नाच नाचेर हैन, खोलामा नुहाएर।
वेभलेन्थसँग चाहिँ हाम्रो जुन होल्स छ अथवा कुनै स्लिटबाट पास हुँदाखेरि त्योसँग कम्पेरेबल छैन भने हाम्रो जियोमेट्रिकल अप्टिक्सको रिजल्ट पनि एकदम
त्यस्तै निस्राउ भनेको के हो? उपहार दिएर र ठुलालाई के मान्यजनलाई सेवाढोक गरेर माघी मनाइन्छ लेख्नु पर्यो।
अझै बुझ्नुपर्छ कि यो एकुरेट रिजल्ट।
थारू समुदायमा
अब जति बेला चाहिँ हाम्रो कस्तो हुन्छ भने वेभलेन्थसँग कम्पेरेबल नहुँदा त्यहाँनिर एउटा फेनोमेनन हुन्छ डिफ्र्याक्सन भन्ने।
माघी सखिया, हेर्नुहोस् है त, सखियै गाएर,
डिफ्र्याक्सन भन्ने फेनोमेनन हुँदैन, क्लास 12मा स्टडी गर्नुपर्छ डिफ्र्याक्सन भन्ने। अब त्यो फेनोमेनन हुँदैन, तर कम्पेरेबल भयो भने चाहिँ त्यहाँनिर डिफ्र्याक्सनको फेनोमेनन हुन्छ, जसको कारण चाहिँ के हुन जान्छ, हामीले अब लाइटलाई चाहिँ एउटा रेको रूपमा लिन पाउँदैनौँ, वेभको रूपमा काम गर्छ, एउटा सर्फेसमा आएको डिस्टर्बेन्सको रूपमा काम गर्नुपर्ने हुन्छ।
सखियै गाएर मगौटा के छ अर्को हो, मगौटा नाच नाचेर,
तर जति बेलासम्म यो कम्पेरेबल छैन अथवा यसलाई चाहिँ खास टर्म भनेको फ्रेस्नेल्स डिस्टेन्स भनेर भनिन्छ है, फ्रेस्नेल्स डिस्टेन्स भनेर भनिन्छ।
मगौटा नाच नाचेर मिठो मिठो खाएर अथवा उपहार
त्यो डिस्टेन्ससम्म जब लाइट आइपुग्दैन अथवा त्यस्तो स्लिटहरूबाट पास हुँदैन, त्यति बेलासम्म हाम्रो जियोमेट्रिकल अप्टिक्स चाहिँ एकदम बबाल रिजल्ट दिन्छ।
दिएर र अर्को के
नभए त्यसपछि चाहिँ हामीले वेभ अप्टिक्सको
हो, मान्यजनलाई सेवाढोक गरेर,
है त। त्यसैले is light a straight line भन्दाखेरि एप्रोक्सिमेसनको लागि अथवा टेन्टेटिभ भ्यालु निकाल्नको लागि हो, तर एक्ज्याक्टली लाइट एउटा स्ट्रेट लाइन हो चाहिँ होइन, ठिक छ।
मान्यजनलाई सेवाढोक गरेर माघी मनाइन्छ लेख्ने है त।
अब हामी हेरिहालौँ, रिफ्लेक्सन भनेको दुई प्रकारको हुन्छ।
माघी मनाइन्छ
एउटा भनेको आयो
अथवा गरेर माघी मनाइन्छ लेख्न पाइन्छ।
रिफ्लेक्सन भनेर छ, ठिक छ, के छ त?
यसरी मैले उत्तर लेखेको छु भाइ बहिनीहरू, र म तपाईँलाई माथि पनि देखाउँछु है त के के गरेर लेख्नुपर्छ भनेर कुरा।
रिफ्लेक्सन भनेर। अब यो रेगुलर रिफ्लेक्सन भन्दाखेरि
यहाँ अलि नपुगेर मैले थोरै लेखिदिएँ छोटकरीमा, तपाईँहरूले लामो तरिकाले पनि लेख्न सक्नुहुन्छ है।
यदि एउटा पर्फेक्ट प्लेनमा लाइट स्ट्राइक भने त्यसले के दिन्छ?
ल हेर्नुहोस् के के गरेर, एउटा मान्यजनलाई सेवाढोक गरेर,
रेगुलर, ठिक छ,
चेलीबेटीलाई उपहार दिएर,
यसले चाहिँ रेगुलर रिफ्लेक्सन दिन जान्छ।
त्यस्तै अर्को माघे सङ्क्रान्तिका दिन खोलामा नुहाउने चलन छ, खोलामा नुहाएर।
अब सपोज यो मेरो एउटा पर्फेक्ट प्लेन हुन गयो, यहाँनिर के लाइट बिम छ स्ट्राइक भएको हुनसक्छ, यहाँबाट स्ट्राइक भयो अरे, स्ट्राइक भयो अरे, यहाँ लाइटले स्ट्राइक तिनवटा यहाँनिर स्ट्राइक भएको छ।
अर्को छ के, यहाँ हेर्नुहोस् है त, सखियै घमार मगौटा नाच भनेको छ। अब यसलाई लेखौँ, सखियै घमार गाएर मगौटा नाच नाचेर ढिग्री खाएर के गरिन्छ त माघी मनाइन्छ भनेर तपाईले लेख्नुपर्ने हुन्छ।
अब के हुन जान्छ त रेगुलर रिफ्लेक्सन एउटा सानो रेगुलर रिफ्लेक्सन
त्यस्तै ग नम्बरमा छ, तपाई माघ 1 गते के के गर्नुहुन्छ लेख्नुहोस् भनेको छ। अब तपाई के गर्नुहुन्छ, बिहान उठ्नुहुन्छ होला, नुहाउनुहुन्छ, पूजा गर्नुहुन्छ र मिठो मिठो खान्नुहुन्छ होला।
ठिक छ। जान्छ त भन्दाखेरि
अब त्यही लेख्नु पर्यो है त।
प्यारलल छन् हो,
अथवा मेलाहरू हेर्न जानुहुन्छ होला, अब त्यही लेख्नु पर्यो तपाईले।
के गरे त
यो चाहिँ तपाईले आफै लेख्नु होला ग नम्बरको।
रिफ्लेक्सन बनाएँ। सपोज यसको
म माघ 1 गते बिहानै उठ्छु, नुहाउँछु, पूजा गर्छु, मिठो मिठो खान्छु र आफ्नो मान्यजनहरूलाई भेट्छु र मेला हेर्न जान्छु भनेर तपाईले लेख्न सक्नुहुन्छ।
बनाएँ, रे वान भयो, भयो, रे जुन रे चाहिँ अथवा जुन प्लेनमा
यसरी हामीले यो 13 नम्बरमा पढ्नुहोस् र लेख्नुहोस् भनेको थियो। माघीको रमाइलो हामीले पढिसक्यौँ र यहाँ
मिररबाट फेरि उतापट्टि जान्छन्, जस्तै यो मिररलाई चाहिँ रे भनेर भन्छ,
थारू जातमा मनाइने माघीको बारेमा हामीले धेरै कुराहरू, धेरै ज्ञानहरू सिकिसकेका छौँ। के कसरी मनाउने रहेछन् भन्ने कुराहरू थाहा पायौँ र यसरी प्रश्न नम्बर 13 सकिसकेका छौँ भाइ बहिनीहरू।
र यो तिनवटा
अब हामी प्रश्न नम्बर 14 मा जाउँ है त। ल हेर्नुहोस्, प्रश्न नम्बर 14 मा के दिएको छ, सबैजनाले पढ्नुहोस् त।
रेहरू प्यारलल छन्, रेहरू पनि के छ? प्यारलल
के लेखेको रहेछ यहाँ प्रश्न नम्बर 14 मा?
रेगुलर रिफ्लेक्सन हो।
हो, यहाँ तपाईहरूलाई सोधेको रहेछ उपयुक्त क्रियापद राखी कथा पुरा गर्नुहोस् भनेको छ।
यसलाई रेगुलर रिफ्लेक्सन।
के भनेको छ?
रेगुलर रिफ्लेक्सनमा के हुन्छ भने
उपयुक्त क्रियापद राखी कथा पुरा गर्ने भनेको छ।
यिनीहरूको चाहिँ के हुन्छ?
अब हामीले के गर्नु पर्यो, आफै यहाँ के गर्नु पर्यो त, क्रियापदहरू राख्नु पर्यो। क्रियापद भनेको के हो? वाक्यको अन्तिममा आउने, त्यो कुरा हामीलाई थाहा छ।
अब हामीले राख्नु पर्यो।
स्मलर इन्टेन्सिटी के आउन सक्छ?
छमन मामासँग पोखरा डट छ, उनी डुङ्गा चढेर फेवाताल डट छ, फेवातालमा माछा पुछ्रेको आकृति डट लेखेको छ, खाली ठाउँ दिएको छ।
चाहिँ रेडियस आउन सक्छ। अर्को खालको रिफ्लेक्सन आयो भन्दाखेरि डिफ्युज रिफ्लेक्सन आयो।
छमन खुसी खाली ठाउँ, तालबाराही मन्दिरमा लाइन बसेर पूजा खाली ठाउँ, त्यहाँ भएका परेवालाई चामल आहारा खाली ठाउँ, यहाँबाट उनीहरू सङ्ग्रहालय घुम्न खाली ठाउँ, सङ्ग्रहालयमा धेरै कुरा खाली ठाउँ, त्यसपछि उनी महेन्द्र गुफा हेर्न खाली ठाउँ, गुफाभित्र बत्ती बालेर घुम्दा दङ्ग खाली ठाउँ छ।
डिफ्युज रिफ्लेक्सन आयो। अर्को के आउन सक्छ? अब डिफ्युज रिफ्लेक्सन कसरी युज हुन्छ? एउटा भयो है, एउटा त यो भयो। अब सर्फेसमा युज गर्छौँ र रफ सर्फेसमा युज गर्दाखेरि सपोज यहाँनिर एउटा सर्फेस छ,
अब हामीले मिलाएर लेख्नु पर्यो। म लेख्छु, तपाईहरुले म सँगसँगै लेख्नुहोला है।
यो सर्फेसमा तिनवटा
छमन मामासँग पोखरा गए,
सपोज यो एउटा भयो, त्यसै गरी अर्को आएको थियो, त्यसै गरी अर्को एउटा
हेर्नुस् गए भनेर लेख्नु पर्यो। त्यसै गरी उनी डुङ्गा चढेर फेवाताल घुमे,
ठिक छ। अब यिनीहरूबाट जुन रेहरू रिफ्लेक्ट हुन्छ, सपोज एउटा रे चाहिँ यताबाट रिफ्लेक्ट भयो, अर्को रे चाहिँ यताबाट रिफ्लेक्ट भयो र अर्को रे चाहिँ भएर यसरी रिफ्लेक्ट भयो, ठिक छ।
घुमे। त्यस्तै फेवातालमा माछापुच्छ्रेको आकृति देखिन्थ्यो।
सपोज यो रे 1, रे 2, रे 3 हो भने यहाँ मैले रिफ्लेक्टेड रेलाई R1 रे यसको रिफ्लेक्टेड रेलाई पनि मैले सपोज गरौँ यहाँनिर
हेर्नुहोस् तपाईहरु पनि पोखरा घुम्न जानुहोला, त्यहाँ के हुन्छ, फेवातालमा माछापुच्छ्रे हिमालको आकृति देखिन्छ। तपाईले पोखरा जानुभयो भने के हुन्छ त, हिमालहरू देख्न पाउनुहुन्छ, डुङ्गाहरू चढ्न पाउनुहुन्छ है त।
यो चाहिँ हाम्रो R3 रे र यो R2 रे भयो। अब इन्सिडेन्ट रे प्यारलल र रिफ्लेक्टेड रे के छन् त?
त्यसैगरी छमन खुसी भयो, के देखेर, माछापुच्छ्रेको आकृति देखेर छमन खुसी भएछ।
प्यारलल हामी भनिन्छ त? डिफ्युज रिफ्लेक्सन भनेर।
तालबाराही मन्दिर छ है त, त्यो तालको बिचमा एउटा मन्दिर हुनुहुन्छ, मन्दिर छ, त्यसको नाम के हो, तालबाराही भनिन्छ।
अब यसलाई डिफ्युज रिफ्लेक्सन हाम्रो वरिपरि जति त्यो
तालबाराही मन्दिरमा लाइन बसेर पूजा गर्यौं अथवा
पर्फेक्ट प्लेन होइन, के गर्छन् त? डिफ्युज रिफ्लेक्सन गर्छ।
गरे हुन्छ है त।
हाम्रो घरको भित्तादेखि लिएर
त्यहाँ भएका परेवालाई चामल आहारा, आहारा भनेको के हो, खाना दिएको है त, आहारा भनेको खाना।
त्यो डिफ्युज हुन्छ भनेपछि क्रसबाट जान्छ है त।
त्यहाँ भएका परेवालाई चामल आहारा दिए।
यो कुरा
त्यहाँबाट उनीहरू सङ्ग्रहालय घुम्न गए।
अब यहाँनिर चाहिँ कुरा होइन, हाम्रो वरिपरिको वस्तु सबै डिरेक्सनमा देख्छ है।
सङ्ग्रहालयमा धेरै कुरा देखे। त्यसपछि उनी महेन्द्र गुफा हेर्न गए।
तपाईँको अगाडि एउटा बल राख्नुभयो भने त्यसलाई
गुफाभित्र बत्ती बालेर घुम्दा दङ्ग परे।
लेफ्टबाट हेर्नुहोस्, राइटबाट हेर्नुहोस्, माथिबाट हेर्नुहोस्, तलबाट हेर्नुहोस्,
को दङ्ग परे, को को परे, छमन र उसका मामा दङ्ग परेछन् है त।
सक्नुहुन्छ नि। त्यो चाहिँ के हो त भन्दा डिफ्युज रिफ्लेक्सनले गर्दा सबै डिरेक्सनमा के हुन्छ त?
यसरी हामीले के गर्यौँ त, यहाँ क्रियापदहरू राखेर हामीले के गर्यौँ भाइ बहिनीहरू भन्नुहोस् त।
लाइट। चाहिँ
हो, हामीले यो कथा पुरा गरेका छौँ। ल अब एकचोटि यो कथा पढौँ है त, के कस्तो भएछ।
अब्जेक्ट्सहरू
छमन मामासँग पोखरा गए।
भने लान्छ।
उनी डुङ्गामा चढेर अथवा उनी डुङ्गा चढेर फेवाताल घुमे।
अब यहाँनिर हामीले रिफ्लेक्सन
फेवातालमा माछा पुछ्रेको आकृति देखिन्थ्यो।
वैज्ञानिकहरूले एक्सपेरिमेन्ट गर्दै जाँदा के पत्ता लगायो भन्दा यो लाइट किन
छमन खुसी भयो। तालबाराही मन्दिरमा लाइन बसेर पूजा गरे।
लाइटको रिफ्लेक्सन पनि
त्यहाँ भएका परेवालाई चामल आहारा दिए।
जुन समयमा सधैँभरि
त्यहाँबाट उनीहरू सङ्ग्रहालय घुम्न गए। सङ्ग्रहालयमा धेरै कुरा देखे।
र यसलाई नै हामी के
त्यसपछि उनीहरू महेन्द्र गुफा हेर्न गए। गुफाभित्र बत्ती बालेर घुम्दा दङ्ग परे भनेर हामीले लेख्नु पर्यो। र यसरी हामीले प्रश्न नम्बर 14 गरिसकेका छौँ भाइ बहिनीहरू।
अब यो ल के भन्छ यो ल
तपाईहरूले पनि बुझिसक्नु भएको छ होला। ल लेख्नुहोस् यसलाई।
पहिलो कुरा चाहिँ
सार्नुभयो त? पक्कै पनि सार्नुभयो होला है, सार्नुपर्छ। र यहाँसम्म तपाईँले केही कुराहरू बुझ्नु भएको छैन भने के गर्नुपर्छ त भाइ बहिनीहरू?
के छ? इन्सिडेन्ट
प्रश्नहरू सोध्नु होला है। नजानेको कुरालाई सोध्नुपर्छ, मैले बारम्बार भनेको छु।
रिफ्लेक्टेड रे
र केही कुराहरू जान्नुभएको छैन अथवा कतै तपाईँलाई कन्फ्युजन जस्तो भन्नुहुन्छ नि, अब इङ्ग्लिसमा कन्फ्युजन भन्नुहुन्छ, कन्फ्युज हुनुभयो भने के गर्नु पर्यो त? प्रश्नहरू सोध्नु पर्यो है।
एउटै प्लेनमा लाई प्लेन हुन्छ,
ल अब हामी अगाडि बढौँ। यहाँ 15 नम्बर लेखेको छ।
प्लेन अफ
ल अब यो 15 नम्बरमा के छ भाइ बहिनीहरू पढेर सुनाउनुहोस् त, सबैजनाले पढ्नुहोस्।
प्लेनलाई चाहिँ भनेर भनिन्छ, अथवा अर्को रूपमा भन्नुपर्दा यसलाई प्लेन अफ रिफ्लेक्सन भनेर पनि भन्न सकिन्छ।
के लेखेको रहेछ यहाँ? हो, यहाँ लेखेको छ जस्ताकै त्यस्तै कापीमा सार्नुहोस् भनेको छ।
यसले के सपोज गरौँ यो मेरो एउटा सर्फेस भयो, स्ट्राइक भयो र यतापट्टि
यो 15 नम्बरको अब हामीले पढ्नु पर्यो है त।
यो इन्सिडेन्ट रे हो, जुन रे
र यो यहाँ जे जे लेखेको छ यो सबै के गर्नु पर्यो त भाइ बहिनीहरू, हामीले आफ्नो कपीमा सार्नु पर्ने रहेछ भनेर यहाँ प्रश्नले तपाईँहरूलाई भनेको छ।
यहाँनिर 90
पढ्नुहोस् र कपीमा सार्नुहोस् भनेको छ है त। ल म यहाँ तपाईँलाई के गर्छु त, पढेर सुनाउँछु, तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् र यसलाई कपीमा सार्नुहोला।
रिफ्लेक्टेड रे नर्मल सेट गरिरहेको छु।
यहाँ छ तिब्बती पात्रो अनुसार नयाँ वर्षको पहिलो दिनलाई लोसार भनिन्छ।
प्लेन हो, यो प्लेनमै के पर्छ?
हेर्नुहोस्, लोसार भनेर यहाँ लेखेको छ।
यहाँनिर अब
हो, यो लोसार चाड कुन जातिले मन पराउँछ?
तामाङ जातिले मन पराउँछ भनेर माथि हामीले के गरेका थियौँ त?
तपाईँले यसलाई कसरी लेख्न सकिन्छ भन्दा अब पढ्दै बनाउनुहुन्छ, यसलाई पढ्दै इन्सिडेन्ट रे र इन्सिडेन्ट रे क्रस नर्मल अनि इक्वल्स टु नर्मल I cross R equals to I र M ray
जोडा मिलाएका थियौँ। ल भुल्नुभयो कि नै भन्नुहोस् त, नभुल्नुहोस् है, तपाईँले पान्ना पल्टाएर हेर्न सक्नुहुन्छ। पान्ना नम्बर 133-34 मा होला, तपाईँले हेर्नुहोस् त त्यहाँ के छ, जोडा मिलाऊ भनेको थियो, यता जाति लेखेको थियो, यता चाडपर्व लेखेको थियो र हामीले Tamang र Losar भनेर जोडा मिलाएका थियौँ है त। त्यस्तै नेपाली पात्र अनुसार नयाँ वर्षको पहिलो दिनलाई के भन्छौँ? नयाँ वर्ष भन्छौँ है त, नयाँ वर्ष भन्छौँ।
0 जहाँनिर चाहिँ आई भनेको इन्सिडेन्ट रेको भइदिन्छ, आर भनेको रिफ्लेक्टेड रेको थीटा र एम भनेको नर्मलको भइहाल्यो।
त्यस्तै के रहेछ, उनीहरूले तिब्बती पात्र अनुसार हेर्नुहोस् त है, तिब्बतको पात्रो अनुसार नयाँ वर्षको पहिलो दिनलाई लोसार भनिने रहेछ।
जिरो हुन्छ। अब यसलाई चाहिँ अर्को टर्ममा भन्दा स्केलर
यो दिनलाई विशेष पर्वका रूपमा मनाउने गरिन्छ। हेर्नुहोस्,
अब स्केलर ट्रिपल
यो दिनलाई विशेष पर्वका रूपमा मनाउने गरिन्छ।
जिरो भइदियो।
प्राय हिमाली प्रदेशमा बस्ने, हेर्नुहोस् कहाँ, हिमाली प्रदेशमा बस्ने जातिहरूले प्रत्येक वर्ष उत्साहका साथ यो पर्व मनाउँछन् लेखेको छ।
अब स्केलर ट्रिपल प्रोडक्ट चाहिँ जिरो हुने कन्डिसन स्केलर ट्रिपल प्रोडक्ट जिरो भयो भने चाहिँ के हुन्छ त?
हेर्नुहोस्, लोसारको दिन के गर्ने रहेछन् त?
के हुन्छ? अब
हिमाली प्रदेशमा बस्ने जातिहरूले के गर्ने रहेछन् त?
स्केलर ट्रिपल प्रोडक्ट जिरो भयो भने स्केलर ट्रिपल प्रोडक्टको एउटा फिगर बनाउनु
उत्साहका साथ यो लोसार भन्ने पर्व मनाउने रहेछन्। शेर्पा, हेर्नुहोस्, शेर्पा, गुरुङ, तामाङ, थकाली, मगर र अन्य जातिले मनाउने पर्व लोसार हो भनेको छ।
पाइप यो प्यारालेल पाइपको एउटा
हेर्नुहोस्, कुन कुन जातिले लोसार पर्व मनाउने रहेछन् त?
यो एउटा प्यारालेलोग्राम छ।
ल भन्नुहोस् त।
प्यारालेलोग्राम बनाएँ। यो प्यारालेलोग्रामको यो
हो, शेर्पाले, गुरुङ, शेर्पा जाति, गुरुङ जाति, तामाङ जाति, थकाली जाति, मगर जाति आदिले यो पर्व मनाउने रहेछन्।
जान्छ प्यारालेल
नेपालमा हेर्नुहोस् है, नेपालमा तमु लोसार, सोनाम लोसार र ग्याल्बो लोसार मनाउने गरिन्छ।
यसरी तपाईँहरूले यहाँनिर
हेर्नुहोस्, नेपालमा कुन कुन लोसारहरू मनाउने रहेछन् त?
यसरी
तमु, सोनाम र ग्याल्बो लोसार मनाउने गरिने रहेछ।
नहुन सक्छ, तर एउटा
तिब्बती पात्र अनुसार पशुबाट वर्षको गणना हुन्छ। हेर्नुहोस्, के हुने रहेछ?
यो प्यारालेलोपाइपको भोल्युम दिन्छ।
तिब्बती पात्र अनुसार पशुबाट वर्षको गणना हुने रहेछ।
भोल्युम यदि दिनु यो सबै दबिनु सबै के हुनु पर्यो त?
जस्तै हाम्रो के कतिवटा हुन्छ भन्नुहोस् त? हाम्रो वर्ष के हुन्छ?
दबेर भन्दा तल इन्सिडेन्ट भएर
महिना अनुसार हुन्छ नि त। त्यस्तै तिब्बती पात्र अनुसार के हुने रहेछ? पशुबाट हुने रहेछ।
गएर के गर्नु पर्यो
प्रत्येक 12 वर्षमा यो क्रम दोहोरिन्छ।
र यसले एउटा के दियो त?
यहाँ लेख्नुहोस्, के लेखेको छ?
हो, यसरी
प्रत्येक 12 वर्षमा यो क्रम दोहोरिन्छ भनेको छ।
प्लेन मात्रै स्केलर ट्रिपल
त्यसैले कहिले कहिले मुसा वर्ष त कहिले गाई वर्ष भनेर लोसार मनाइन्छ।
है। यहाँनिर the angle of incidence
सुँगुर, बाँदर, मुसा, गाई, बाघ, बिरालो, गरुड, घोडा, भेडा, सर्प, चरा र कुकुरका नामबाट नयाँ वर्ष प्रारम्भ हुन्छ भनेको छ।
angle of reflection
हाम्रो यो तिब्बती पात्र अनुसार लोसार नयाँ वर्षको पहिलो दिनलाई लोसार भन्ने रहेछ।
angle of
र के हुने रहेछ त भाइ बहिनीहरू?
प्लेन भयो। यहाँनिर एउटा
हिमाली प्रदेशमा बस्ने जातिहरू जस्तै शेर्पा, गुरुङ, तामाङ, थकाली, मगर आदिहरूले यो पर्व
भयो, यहाँनिर मैले एउटा नर्मल बनाएँ है, नर्मल बनाएँ।
भव्य रूपमा मनाउने रहेछन्। त्यस्तै नेपालमा तमु, सोनाम र ग्याल्बो लोसारहरू रहेछ।
इन्सिडेन्ट रे यो नर्मल छ, इन्सिडेन्ट रे नर्मलसँग बनाएको एङ्गललाई चाहिँ इन्सिडेन्ट एङ्गल भनिन्छ र रिफ्लेक्टेड रेले बनाएको एङ्गललाई
म अरू कुराहरू मेटाएँ। तमु, सोनाम, ग्याल्बोहरू के रहेछ? लोसारहरू नेपालमा मनाउने रहेछन्।
एङ्गल अफ रिफ्लेक्सन के हुन्छ?
र यो प्रत्येक 12 वर्षमा यो क्रम दोहोरिने रहेछ।
एङ्गल अफ रिफ्लेक्सन के हुन्छ?
जस्तै के रहेछ, कुनै बेला मुसा वर्ष भनिने रहेछ, कुनै बेला गाई वर्ष भनिने रहेछ है त।
अब धेरैजनाले के सोध्यो भने कुनै
यसरी के हुने रहेछ त? लोसार मनाइने रहेछ। जस्तै सुँगुर, बाँदर, मुसा, गाई, बाघ, बिरालो, गरुड, घोडा, भेडा, सर्प, चरा र कुकुरका नामबाट नयाँ वर्ष प्रारम्भ हुन्छ भनेर लेखेको छ।
यो नहुँदा यो प्रश्नको जवाफ भनेर म
र यसरी हामीले यो
तर अहिले
लोसारको बारेमा केही कुराहरू हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले यो 15 नम्बरको आफ्नो कपीमा सार्नुहुनेछ।
क्लास 10 बनाइसक्यो,
सबैजनाले यहाँ 15 नम्बरको आफ्नो कपीमा सार्नुहोला है त, पढ्दै सार्नुहोला।
एउटा प्रिन्सिपल
हामीले पढ्यौँ भने के हुन्छ, लोसारको बारेमा पनि केही कुराहरू सिक्छौँ है।
least time
तपाईँले पढ्दै आफ्नो कपीमा सार्नुहोला।
principle of least time
र त्यस्तै अर्को छ, यो पाठको अन्तिम प्रश्न छ। यहाँ के छ त, तपाईँलाई मनपर्ने चाडपर्वका बारेमा एक अनुच्छेद कापीमा लेखी सुनाउनुहोस् भनेको छ। हेर्नुहोस् त के भनेको छ, तपाईँलाई मनपर्ने चाडपर्वका बारेमा एक अनुच्छेद कापीमा लेखी सुनाउनुहोस् भनेको छ।
light always reach the path light always
योभन्दा अगाडिको पाठ मैले 15मा तपाईँहरूलाई के दिएको थिएँ त, हो यही चाडपर्व, तपाईँलाई मनपर्ने चाडपर्वको बारेमा 5वटा वाक्यहरू लेख्नुहोस् भनेर गृह कार्य दिएको थिएँ।
to reach
हेर्नुहोस् कति काम लाग्यो।
सर्ट
त्योभन्दा पनि अगाडिको पाठमा पनि त्यस्तै थियो, मैले आफूले लेखेको थिएँ, तपाईँलाई लेख्नुहोस् भनेको थिएँ। हेर्नुहोस् कति काम लाग्यो, त्यही प्रश्नहरू सोधिरहेको छ भनेपछि तपाईँले बुझ्नु पर्यो है भाइ बहिनीहरू।
बाटो हिँड्दाखेरि
के बुझ्नु पर्यो त?
जसले,
परीक्षामा यो प्रश्न आउँछ भनेर तपाईँले बुझेर आफ्नो कपीमा लेख्नुपर्छ।
अब सर्टेस्ट स्मलेस्ट
त्यस्तै अब यहाँ पनि तपाईँले के गर्नु पर्यो त? तपाईँलाई मनपर्ने चाडपर्वको बारेमा एउटा अनुच्छेद लेख्नु पर्यो।
डिस्टेन्स हिँड्छ,
लगभग तपाईँले 8 देखि 10 वटा वाक्यहरू लेख्नु पर्यो है त।
जस्तै
यो चाहिँ तपाईँलाई मैले गृह कार्य दिन्छु।
यो डिस्टेन्स पनि हिँड्न सक्छ, यो पनि हिँड्न सक्छ। सपोज गरौँ उसको भेलोसिटी जहिले
चाडपर्वको बारेमा मैले तपाईँलाई अगाडिको पाठहरूमा, दुईटा पाठहरूमा मैले गरेर
पनि हिँड्न सक्छ। यदि म टाइममा
सिकाइसकेको छु र योभन्दा अगाडिको पाठमा तपाईँलाई मैले होमवर्क दिएको थिएँ। यदि तपाईँले त्यो गृह कार्य गरिसक्नु भएको छ भने यहाँ पनि तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँको गृह कार्य पनि गर्न सक्नुहुन्छ है त।
हिँड्छ त अरू केही
गृह कार्य गर्नुहोला। र यसरी हामीले यो पाठ 16 अन्त्य गरिसकेका छौँ भाइ बहिनीहरू। र यस पाठमा तपाईँलाई केही प्रश्नहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गरेर हामीलाई आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। म तपाईँलाई के सुझाव दिन्छु, के सल्लाह दिन्छु भनेपछि तपाईँले केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले प्रश्नहरू सोध्नुहोला है, नडराइकन सोध्नुहोला। त्यो तपाईँहरूकै लागि भनेको हो मैले। यदि तपाईँले प्रश्न सोध्ने बानी बसाल्नुभयो भने के हुन्छ त, नयाँ नयाँ कुराहरू सिक्ने मौका पाउनुहुन्छ है, नजानेको कुराहरू सिक्ने मौका पाउनुहुन्छ। त्यसैले तपाईँले प्रश्न सोध्ने बानी बसाल्नुहोला। म तपाईँलाई एउटा नम्बर दिन्छु यहाँ तल, यो नम्बर सबैजनाले टिप्नुहोस् त,
लाइटले लिन सक्छ हो।
98495 95895 भनेर यहाँ हेर्नुहोस् मैले नम्बर लेखिदिएको छु। 98 495 95 895 भनेर यहाँ मैले नम्बर दिएको छु भाइ बहिनीहरू। तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्नुहोस्, तपाईँले यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ।
अब यहाँबाट कुन चाहिँ
नडराइकन तपाईँले नजानेको प्रश्नहरू सोध्नुहोला।
हेर्नुपर्नेछ,
अथवा तपाईँलाई फोन गर्न तपाईँलाई डर लाग्छ भने तपाईँले म्यासेजमा पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ, जस्तै केमा, भाइबरमा,
कहाँ गर्छौँ, त्यो डिस्टेन्स हुने डिस्टेन्स यहाँ तल लिन्छौँ, ठिक छ।
वाट्सएपमा र टेलिग्राममा तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू,
ड्यास भनेर मैले माने।
प्रश्नहरू सोध्न सक्नुहुनेछ। र नजानेको प्रश्नहरू सोध्ने बानी बसाल्नुहोला भन्दै राम्रोसँग घरमा बसेर पढ्नुहोस्।
हेर्नुहोस् है त।
तपाईँले घरमा बसेर पढ्नुभयो भने अवश्य पनि तपाईँले धेरै कुराहरू सिक्नुहुनेछ। तपाईँलाई कन्फ्युजन लागेका अथवा तपाईँले नजानेका कुराहरू पनि दूर हुन्छ है त, हटेर जान सक्छ। त्यसैले आफूले पनि पढ्ने बानी बसाल्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा रहन्छु अथवा बिदा लिन्छु। हस्त नमस्कार, बाई बाई भाइ बहिनीहरू, तपाईँको दिन शुभ रहोस्।